रेडियो बनाउनु पर्छ। न्युज पनि तपाईँ।
अब हामी सुरु गरौँ है सर।
हुन्छ, सुरु गरौँ। हजुरसँग 1.5 घन्टाको समय हुन्छ, त्यसमा सिद्ध्याउने किसिमले जानु होला सर।
ए हस् सर, हस्, thank you sir, हस्। ल, चैतन्य इन्स्टिच्युट अफ म्यानेजमेन्टको तर्फबाट योगेश सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सरले पूर्ववत जानकारी गराउनु भएअनुसार हाम्रो सहभागी साथीहरूलाई चाहिँ त्रिवि सेवा आयोगको अफिसर लेभलको अधिकृत स्तरको तयारी गरिरहनुभएका सम्पूर्ण सहभागी मित्रहरू र आजको यो अनलाइन कक्षामा उपस्थित हामीसँग जोडिनुभएका सबै साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र स्वागत पनि गर्न चाहन्छु। हामीले पहिलो हप्ता जस्तै यो हप्ता पनि हिजो शुक्रबार 10वटा प्रश्नहरू त्रिवि सेवा आयोगको पाठ्यक्रम अनुसार 10वटा प्रश्नहरू सोधेका थियौँ र त्यसको सन्दर्भमा चाहिँ आज हामीले छलफल गर्नेछौँ अनलाइन कक्षामा। र सरले पूर्ववत घोषणा गर्नुभए जस्तो यसको मेटेरियल र भिडियो, रेकर्डेड भिडियो तपाईँहरूले भोलि प्राप्त गर्नुहुन्छ भनेर सरले संस्थाको तर्फबाट आधिकारिक जानकारी गराइसक्नु भएको छ। र अब चैतन्य एकाडेमीको प्रशिक्षकको तर्फबाट म आजको यो कक्षा, फिडब्याक कक्षा चाहिँ सुरु गर्न चाहन्छु। ल, प्रश्नपत्र हाम्रो साथीहरू सबैसँग प्रिन्टेड कपी अथवा डिजिटल कपी तपाईँहरूसँग छ। म ढिला नगरिकन यसको सुरु गर्न चाहन्छु। हाम्रो सब जम्मा 10वटा प्रश्नहरू सोधिएको थियो र सबै प्रश्नको अङ्कभार बराबर छ, 10 दशौँ 100, 100 पूर्णाङ्कको प्रश्न हो र यो परीक्षाको समयावधि चाहिँ 3 घन्टा रहेको छ। पहिलो प्रश्न के थियो भने सुशासन भनेको कस्तो शासन हो, सुशासनका मुख्य आयामहरूबारे विवेचना गर्नुहोस् भनेर भनिएको थियो। यहाँ मैले सुरुमा यो तपाईँहरूलाई यो पछि देखाउँछु, अहिले यो प्रेजेन्ट गर्दाखेरि यो सबै कुराहरू देखिँदैन। Question, no man is good enough to govern another man without the other's consent, Abraham Lincoln। हेर्नु, अमेरिकाका, संयुक्त राज्य अमेरिकाका 16औं राष्ट्रपति अथवा अमेरिकालाई चाहिँ एउटा दास प्रथाबाट उन्मुक्त गराउने चर्चित, विश्व चर्चित राष्ट्रपति अब्राहम लिङ्कनको यहाँ भनाइबाट म सुरु गर्न गइरहेको छु। No man is good enough to govern another man without the other's consent हो। अर्को व्यक्तिको सहमति स्वीकृति बिना कसैले पनि कोही माथि शासन गर्न अथवा शासन लाद्न सक्दैन, मिल्दैन भनेर उहाँले भन्नुभएको थियो। त्यो बेलामा सुशासनको अवधारणा त आएको थिएन, सन् 1990को दशकमा आएको अवधारणा हो यो। तैपनि सुशासनको सन्दर्भमा चाहिँ यो अब्राहम लिङ्कनको यो भनाइ चाहिँ अत्यन्त महत्त्वपूर्ण छ, त्यो भएर यहाँ उल्लेख गरिएको छ। अब म अगाडि बढ्न चाहन्छु सुशासनको सम्बन्धमा। सुशासन भनेको के हो त? हेर्नुहोस् है, यसको रियल मिनिङ चाहिँ अझ a best way of governance in which people can see and feel good। यो सुशासन कस्तो शासनलाई राम्रो, असल सुशासन, उम्दा किसिमको शासन, विशिष्ट किसिमको शासन भनेर भन्ने सम्बन्धमा चाहिँ धेरै बहस, छलफल, विवादहरू हुने गर्दछ। यो हुनु पनि पर्छ र यो हुनु चाहिँ स्वाभाविक पनि हो। सुशासन चाहिँ के हो भन्दा सर्वसाधारण नागरिकहरूले, आम जनताले अथवा सेवाग्राहीले चाहिँ के त देख्ने र भित्र अनुभव गर्न सक्ने गरी, यो चाहिँ अनुभूति गर्ने कुरा हो। त्यही भएर ट्रान्सपरेन्सी इन्टरनेसनल भन्ने एउटा भ्रष्टाचार विरुद्धको एउटा वाचडगको रूपमा काम गर्ने एउटा अन्तर्राष्ट्रिय संस्था छ, रेपुटेड संस्था छ। त्यसले चाहिँ सिपिआई इन्डेक्स निकाल्छ कि हरेक वर्ष, अघिल्लो वर्षको सिपिआई इन्डेक्स यो वर्ष निकाल्छ, यसै गरी क्रमिक रूपमा निकाल्दै जान्छ। सिपिआई भनेको के हो? करप्सन पर्सेप्सन इन्डेक्स, भ्रष्टाचार अनुभूति सूचकाङ्क हो। भ्रष्टाचार भनेको अनुभूति गर्ने कुरा, त्यस्तै सदाचार पनि अनुभूति गर्ने कुरा हो। भ्रष्टाचार बढ्दै जाँदा सदाचार कम हुँदै जान्छ र सुशासन कम हुँदै जान्छ। भ्रष्टाचार कम हुँदै जाँदा सदाचारमा वृद्धि हुन्छ र त्यही अनुपातमा चाहिँ सुशासन बढ्दै जान्छ। A best way of governance in which people can see and feel good हो। त्यस्तो किसिमको शासन प्रणाली जहाँ चाहिँ के त अब आम नागरिकहरूले, जनताहरूले चाहिँ असल चिजको, राम्रो चिजको चाहिँ अनुभव गर्न सक्छन्। A best way of governance in which people can see and feel good। अब हेर्नुहोस् है, सरकार वा शासनलाई बाहिर बसेर हेर्दा असल र प्रभावकारी शासन व्यवस्था नै सुशासन हो। शासनका प्रमुख दुई पक्षहरू राजनीति र प्रशासन हो।
यो गुड गभर्नेन्समा चाहिँ धेरैजसो तल्लो तहको साथीहरूले चाहिँ के भने प्रशासनिक कुराहरू मात्रै, शासनको दुईवटा मुख्य पात्रहरू शासकीय गतिविधिमा संलग्न हुने दुईवटा पक्ष हो। माथिल्लो लेभलमा राजनीति, निर्देशनको लेभलमा र कार्यान्वयनको तहमा प्रशासन हो। शासनका प्रमुख दुई पक्षहरू राजनीति र प्रशासन व्यवस्था प्रजातान्त्रिक, जनमुखी, समावेशी, पारदर्शी, उत्तरदायी र प्रभावकारी भएको अवस्था नै सुशासन हो। ल हेर्नुहोस्, गुड गभर्नेन्स शब्दको पहिलो पटक प्रयोग वर्ल्ड ब्याङ्कले सन् 1989मा आफ्नो एक महत्त्वपूर्ण प्रतिवेदन Sub-Saharan Africa from Crisis to Sustainable डेभलपमेन्टमा गरेको थियो। त्यसपछि चाहिँ यो गुड गभर्नेन्सले चाहिँ अत्यन्त जल्दो बल्दो विषयको रूपमा चाहिँ विश्वभरि नै फैलिँदै गयो, स्थान लियो र अहिले त हरेक देशको शासकीय गतिविधिमा गुड गभर्नेन्सको खोजी गरिन्छ, बहस गरिन्छ र गुड गभर्नेन्सलाई चाहिँ कसरी चाहिँ शासनमा समायोजन गर्ने भन्ने कुराको चाहिँ प्रयत्न भइरहेको छ। अब सुशासनको केही तत्त्वहरूको आधारमा सुशासन कस्तो हो त, कस्तो किसिमको शासनलाई सुशासन भन्ने केही आधारभूत तत्त्वहरू छन्। यी आधारभूत तत्त्वहरूको आधारमा चाहिँ सुशासन भए नभएको चाहिँ हामीले निर्क्योल गर्न, मापन गर्न अथवा अनुभव गर्न सक्दछौँ। पारदर्शिता हो पहिलो, ट्रान्सप्यारेन्सी। सुशासनको पहिलो तत्त्व नै हो पारदर्शिता। सार्वजनिक नीति निर्माण, सार्वजनिक निर्णयहरू, सार्वजनिक कार्य सम्पादन, सार्वजनिक सेवा प्रवाह, सार्वजनिक बजेट तथा खर्चको व्यवस्थापन र सार्वजनिक सरोकारका विषयहरूमा चाहिँ के त सेवाग्राहीले, आम नागरिकले अथवा सरकारवालाहरूले चाहिँ देख्न, सुन्न, हेर्न पाउनुपर्छ र त्यसमा पहुँच हुनुपर्छ भन्ने मान्यता पारदर्शिता हो। विधिको शासन, रुल अफ ल। विधि, संविधान, ऐन नियम र अन्य प्रचलित कानुनहरू र कानुनी मूल्य मान्यताको चाहिँ अनुसरण अक्षरशः पालना गरिएको छ भने त्यसलाई विधिको शासन भनिन्छ। यो सुशासनको एउटा आधारभूत तत्त्व अथवा इन्डिकेटर हो। जवाफदेहिता हो, आफूले गरेको काम अथवा आफूले गरेको निर्णयप्रति सरकारवाला अथवा सेवाग्राहीलाई चाहिँ जवाफ दिनुपर्ने, ऊप्रति चाहिँ कानुनी र नैतिक दुवै रूपमा उत्तरदायी हुनुपर्ने व्यवस्थालाई जवाफदेहिता भनिन्छ। जवाफदेहिता हुनुपर्ने, सरी, जवाफदेहिता। समावेशिता। अब शासन र प्रशासन दुवै चाहिँ के त राज्यको समाजको बनोट जस्तो छ, त्यो सबै किसिमको चाहिँ लिङ्ग, वर्ग, जात, क्षेत्रको चाहिँ समावेशी प्रतिनिधित्व हुनुपर्छ र यस्तो भयो भने मात्रै शासनमा चाहिँ सुशासन कायम हुन सक्छ भनेर भनिएको छ। अपनत्व हो। अब शासकीय गतिविधिमा यो शासकीय गतिविधि हाम्रै लागि हो, देश र जनताको लागि हो र यसमा चाहिँ हाम्रो पनि सहभागिता छ, हाम्रो पनि योगदान छ र हाम्रो पनि सहभागिता छ भन्ने कुराको चाहिँ जनताहरूले अपनत्व, ओनरसिप फिल गर्न सके। शासन प्रणालीप्रति अथवा राज्य, स्टेट नेसनप्रति चाहिँ अपनत्व, ओनरसिपको भावना वृद्धि भयो भने त्यहाँ चाहिँ सुशासन कायम हुन्छ। स्वतन्त्र नागरिक समाज, विकेन्द्रीकरण, डिसेन्ट्रलाइजेसन, यसैको अभ्यास स्वरूप नेपालमा चाहिँ अहिले चाहिँ हाम्रो सरकार अथवा राज्यलाई तीन तहमा विभाजन गरिएको छ, सङ्घ, प्रदेश र स्थानीय निकाय गरेर। अनुमान योग्यता भनेको धेरै कुराहरू चाहिँ अब आकस्मिक रूपमा अथवा अनिश्चिततामा होइन कि धेरै कुराहरूको अनुमान गर्न सकियोस्। जहाँ चाहिँ निश्चित प्रणाली अथवा सुशासन कायम भएको हुन्छ त्यहाँ धेरै कुराहरूको चाहिँ अनुमान गर्न सकिन्छ। सुशासनको हो यस्तो किसिमको कस्तो शासन हो भन्दा जहाँ पारदर्शिता छ, विधिको शासन छ, जवाफदेहिता छ, समावेशिता छ, नागरिकहरूको अपनत्वको भावना छ, स्वतन्त्र नागरिक समाज छ, विकेन्द्रीकरणको व्यवहारिक अभ्यास छ र जहाँ चाहिँ शासकीय गतिविधिहरूको अनुमान योग्यता अनुमान गर्न सकिन्छ, त्यस्तो प्रकारको शासनलाई चाहिँ सुशासन भनेर भन्न सकिन्छ। अब सुशासनको मुख्य आयामहरू के के हुन्? अब यो अनलाइन कक्षा फिडब्याक क्लास भएकोले संक्षिप्तमा दिइएको छ, यहाँभित्रको बुँदाहरू उल्लेख गरिएको छैन। अब यसलाई चाहिँ म तपाईँहरू उल्लेख गर्छु। सुशासनका मुख्य आयामहरू के के हुन् त? राजनीतिक आयाम। राजनीतिक आयाममा के पर्यो? विधिको शासन, आवधिक निर्वाचन, समानुपातिक प्रतिनिधित्व, राजनीतिक संस्कार, राजनीतिक उत्तरदायित्व, जनताप्रतिको यो कुराहरू पर्यो। प्रशासकीय अथवा व्यवस्थापकीय आयाममा के पर्यो? सार्वजनिक उत्तरदायित्व, जवाफदेहिता, पारदर्शिता, सूचनाको हक, अब यसमा चाहिँ अब सेवाको भावना, यी कुराहरू मुख्य गरेर पर्दछन्। प्राविधिक आयाम भनेको के हो त? प्राविधिक आयाम भनेको चाहिँ अब कुनै पनि प्राविधिक पक्ष, चाहे त्यो सूचना अथवा सञ्चारको होस् अथवा अन्य कुनै पनि पक्ष होस्, विकास निर्माण अथवा खोजमूलक कुनै पनि प्रविधिको क्षेत्रमा चाहिँ कार्य गर्दा अथवा प्राविधिक गतिविधिहरू सञ्चालन गर्दा त्यसले चाहिँ राज्यमा चाहिँ के त आम नागरिकहरूलाई चाहिँ सेवा पुर्याउने अथवा वञ्चितीकरण नगर्ने, सबैको समाज समान पहुँच हुने, सहज हुने र सरल हुने, पहुँचयोग्य हुने हुनुपर्दछ। यस्तो किसिमको प्रविधिको अवलम्बन र विकास गर्नुपर्दछ भन्ने चाहिँ प्राविधिक आयाम हो। सामाजिक सांस्कृतिक आयाम भनेको समाज र संस्कृतिलाई चाहिँ परिष्कृत गर्ने, विकसित बनाउने, अझ समृद्ध बनाउने र सामाजिक रूपमा पनि समावेशिता अथवा समाजको बनोट जस्तो छ राज्यको चाहिँ शासन र प्रशासनमा ठ्याक्कै त्यस्तै बनोटलाई चाहिँ आन्तरिकीकरण गर्दै जाने, संयोजन गर्दै जाने भन्ने कुरा चाहिँ सामाजिक सांस्कृतिक आयाम हो। आर्थिक तथा वित्तीय आयाम हो। अब आर्थिक अनुशासन अहिले शब्द प्रयोग गरिन्छ, आर्थिक अनुशासन अथवा वित्तीय अनुशासन भनेर। अब आर्थिक क्रियाकलापहरूमा चाहिँ राज्य अथवा सार्वजनिक निकायले चाहिँ के त मनपरी रूपले खर्च गर्नु पाउँदैन, एकल निर्णय पनि गर्नु मिल्दैन र राष्ट्रिय स्रोत साधनको चाहिँ अपव्यय र अवमूल्यन हुने गरी खर्च व्यवस्थापन गर्नु मिल्दैन। आर्थिक अनुशासन अथवा वित्तीय सुशासन कायम गर्ने गरी चाहिँ आर्थिक प्रशासन सञ्चालन गर्नुपर्छ र देशको चाहिँ अर्थनीति मुख्य गरेर आर्थिक नीतिको चाहिँ अर्थनीतिका मुख्य दुईवटा पक्षहरू हुन्छन्, वित्त नीति र मौद्रिक नीति। यिनीहरू पनि के त पारदर्शी, जनताप्रति उत्तरदायी र परिवर्तन उन्मुख, समावेशी हुनुपर्छ भनिएको छ। कानुनी आयाम, कानुनहरू निर्माण गर्दा, कानुनको कार्यान्वयन गर्दा अथवा कानुनी व्यवहार गर्दाखेरि चाहिँ सबैलाई समान हुने र अब सुशासन कायम गर्नको लागि चाहिँ कतिपय अवस्थामा चाहिँ समानताको लागि समान कानुन पनि बनाउनु पर्ने हुन्छ र समताको लागि, समता र सशक्तिकरणको लागि चाहिँ कहिलेकाहीँ असमान कानुन अथवा विभेदकारी कानुनको व्यवस्था पनि गर्नुपर्ने हुन्छ। यो कानुनी आयाम हो। अब नैतिक आयाम भनेको के हो? सुशासनको भनेको व्यक्ति चाहिँ अब नैतिक रूपले पनि आफ्नो देश, जनता र आफू एउटा असल नागरिक भएको कारणले गर्दा पनि इमान्दारिता, सदाचारिता जस्ता गुणहरू चाहिँ हुनुपर्दछ। यो चाहिँ कसमा भन्दा अब राजनीतिक व्यक्तित्व, नेतृत्व, अब प्रशासनिक अथवा व्यवस्थापकीय पदाधिकारीहरू, यिनीहरू चाहिँ अब कानुनी पदीय रूपमा मात्रै होइन, नैतिक रूपमा पनि देश र जनताप्रति उत्तरदायी हुनुपर्छ, समर्पित हुनुपर्छ भन्ने भावना चाहिँ नैतिक आयाम हो। वातावरणीय आयाम भनेको अब वातावरण संरक्षण र वातावरणको विषय चाहिँ अहिले विश्वको जल्दो बल्दो विषय हो र जलवायु परिवर्तनको सन्दर्भमा हेर्ने हो भने त अब जलवायु परिवर्तन त विश्वको एक नम्बर ज्वलन्त विषय पनि हो, बहसको विषय पनि हो र चुनौती पनि हो। अब शासकीय गतिविधि, कुनै पनि शासकीय गतिविधि गर्दा नीति निर्माण, कार्यक्रम तर्जुमा, योजना तर्जुमा, कार्यक्रम कार्यान्वयन गर्दाखेरि अब वातावरणीय पक्षलाई ध्यान राखेर समावेशी विकास, सहभागितामूलक विकास र दिगो विकासलाई चाहिँ अवलम्बन गरेर हामीले चाहिँ शासन र प्रशासनका गतिविधिहरू सञ्चालन गर्नुपर्छ भन्ने चाहिँ वातावरणीय। ल मित्रहरू, मुख्य गरेर यसलाई चाहिँ तपाईहरूले उदाहरणसहित चाहिँ प्रस्तुत गर्न सक्नुहुन्छ परीक्षामा र निष्कर्ष पनि तपाईहरूले दिन सक्नुहुन्छ। मुख्य आयाम के भयो त सुशासनको? राजनीतिक आयाम, प्रशासकीय वा व्यवस्थापकीय आयाम, प्राविधिक आयाम, सामाजिक सांस्कृतिक आयाम, आर्थिक तथा वित्तीय आयाम, कानुनी आयाम, नैतिक आयाम, वातावरणीय आयाम। अब 2 नम्बरमा के भनिएको छ भने सामाजिक समावेशीकरणको लागि नेपालको संविधानमा भएको प्रावधानहरूको उल्लेख गर्दै समावेशी राज्यको चरित्र र विशेषताबारे प्रकाश पार्नुहोस् भनेर सोधिएको छ। अब सामाजिक समावेशीकरणको लागि त धेरै प्रावधानहरू र मुख्य गरेर मार्गदर्शक प्रावधानहरू नेपालको संविधान 2072 मा उल्लेख भएको छ। यसमा भएका चाहिँ सामाजिक समावेशीकरणको लागि चाहिँ के भनिएको छ त भन्दा संविधानको प्रस्तावनामा नै विविधताको सम्बोधन गरिएको छ। नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक मुलुक हो भनेर संविधानको प्रस्तावनामै स्वीकार गरिएको छ। यसको मतलब के हो? नेपालमा चाहिँ सामाजिक रूपमा नेपाल विविध छ, यो विविधतालाई चाहिँ हामीले स्वीकार गर्नुपर्छ र संवैधानिक रूपमै सम्बोधन गर्नुपर्छ भन्ने संविधानवादको मान्यतालाई चाहिँ अवलम्बन गरेको छ। संविधानको प्रस्तावनामा नै विविधताको सम्बोधन गरिएको छ। धारा हेर्नुहोस्, नेपालको संविधानको धारा 3 र 4 मा राष्ट्र र राज्यको परिभाषामै यसको प्रतिबिम्ब देख्न पाइन्छ। धारा 18 मा सकारात्मक विभेद सहितको समानताको हकको व्यवस्था गरिएको छ र धारा 42 र 43 मा सामाजिक न्याय, सामाजिक सुरक्षाको विषय संविधानमा सम्बोधन गरिएको छ। यसलाई चाहिँ मौलिक हकको रूपमा राखिएको छ। नेपालको संविधान 2072 को चाहिँ भाग 3 मा धारा 16 देखि धारा 46 सम्म विभिन्न प्रकारका 31वटा मौलिक हकहरूको व्यवस्था गरिएको छ, जसको धेरै ठाउँमा चाहिँ मौलिक हकहरूले सामाजिक समावेशीकरणतर्फ पनि आकर्षित भएको र सामाजिक समावेशीकरणलाई प्रत्यक्ष रूपमा टेवा पुर्याउने देख्न सक्छौँ। यसै सन्दर्भमा धारा 42 र 43 मा सामाजिक न्याय, सामाजिक सुरक्षाको विषय संविधानमा सम्बोधन गरिएको छ। धारा 51 को यमा सामाजिक न्याय र समावेशीकरण सम्बन्धी 14वटा नीतिहरू अङ्गीकार गरिएको छ। ल हेर्नुहोस् त कति धेरै नीतिहरू छ। धारा 51 को यमा सामाजिक न्याय र समावेशीकरण सम्बन्धी 14वटा नीतिहरू अङ्गीकार गरिएको छ, जुन तपाईँले नेपालको संविधानमा गएर पढ्न, टिपोट गर्न, विश्लेषण गर्न र निष्कर्ष निकाल्न सक्नुहुनेछ। समावेशीकरणलाई सफल पार्न भाग 27 मा विभिन्न 7वटा आयोग स्थापना गर्ने संवैधानिक व्यवस्था छ, जसमा महिला आयोग, दलित आयोग, समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोग छन्। ल हेर्नुहोस् त, भाग 27 को प्रावधान पनि यसरी। यी आयोगहरूको मुख्य काम नै के हो त? राज्यको शासन र प्रशासन चाहिँ अब कसरी समावेश बनाउने, राज्यका विभिन्न वर्ग क्षेत्र, खास गरेर महिला, दलित, आदिवासी जनजातिहरू, मधेसी, थारू समुदाय र मुस्लिम समुदाय, बहिष्करणमा परेका र सीमान्तीकरणमा परेका, खास गरी राज्यको मूल प्रवाहमा आउन नसकेका, लामो समयदेखि राज्यको मूल प्रवाहबाट बाहिर रहेका र आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक सचेतनाको रूपले चाहिँ पछाडि परेका र सीमान्तीकृत हुँदै गइरहेका यस्तो क्षेत्र, वर्ग, लिङ्ग र समूह समुदायलाई चाहिँ के त राज्य प्रणालीमा कसरी समावेश गर्ने भन्ने कुरा चाहिँ धेरै ठाउँमा यी प्रावधानहरूमा नेपालको संविधानले चाहिँ अङ्गीकार गरेको छ। यसले गर्दा चाहिँ संविधानकै आधारमा अब ऐन, नियमावली, निर्देशिका, मापदण्ड, परिपत्रहरू बन्ने भएको कारणले गर्दा मुख्य मार्गदर्शक सिद्धान्त, नीति, मान्यता चाहिँ संविधानले उल्लेख गरेको छ। अब नेपाली सेना, राजदूत, नेपालबाट विदेशी राजदूतावासमा जाने राजदूतहरू, संवैधानिक नियुक्ति र सरकारी सेवा समावेशी गराउनु पर्ने संवैधानिक व्यवस्था छ। धारा 267, 282, 283, 285 को प्रावधान हो। यसरी नेपालको संविधानको चाहिँ प्रिएम्बल प्रस्तावनादेखि नै पछि अब यहाँ अब राष्ट्रसेवकको रूपमा चाहिँ प्रवेश गर्ने कर्मचारीहरूको सम्बन्धमा समेत के त अब समावेशीकरणलाई संविधानले विभिन्न ठाउँमा विभिन्न किसिमले चाहिँ अङ्गीकार गरेको पाइन्छ, समावेश गरेको पाइन्छ। अब यहाँ चाहिँ सामाजिक समावेशीकरणको अवधारणा, इन्क्लुसिभ डेमोक्रेसी, इन्क्लुसिभ स्टेट र इन्क्लुसिभ गभर्नेन्सको अवधारणा। हेर्नुहोस् है, तीनवटा कुरा यो एकदमै महत्त्वपूर्ण छ, यो तपाईँहरूले बुझ्न पनि र परीक्षाको तयारी गर्दा र परीक्षामा प्रस्तुतिकरण गर्दा पनि यस्तो कुराहरूले एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। सामाजिक समावेशीकरणको अवधारणा, इन्क्लुसिभ डेमोक्रेसी, इन्क्लुसिभ स्टेट र इन्क्लुसिभ गभर्नेन्सको अवधारणा र विविधता समाजको प्राकृतिक विशेषता भएको र यसमा एकरूपता र समानता कायम गर्नु राज्यको दायित्व भएकोले यसको समाजको बनोट अनुरूपको विविधता झल्कने राज्य हुनुपर्दछ र देशमा चाहिँ सामाजिक न्याय र समानता सहितको एकता हुनुपर्दछ भन्ने कुरा हो। ल, यो कुरालाई चाहिँ हामीले चाहिँ हाम्रो योजना 16औं योजनामा गएर हेर्ने हो भने पनि के छ त, ठाउँ ठाउँमा चाहिँ यो समावेशीकरणको कुराहरू उल्लेख भएको पाइन्छ र हाम्रो प्रत्येक वर्ष आउने सरकारको नीति तथा कार्यक्रम, वार्षिक बजेट र विभिन्न कार्यक्रमहरूमा पनि यो त संवैधानिक व्यवस्था भयो। यी संवैधानिक व्यवस्थाहरू बाहेक विभिन्न नीतिगत र कानुनी व्यवस्था, संस्थागत व्यवस्था र कार्यगत व्यवस्थाहरू चाहिँ के त सामाजिक समावेशीकरणको सम्बन्धमा नेपालमा भइरहेको छ र यो क्षेत्रमा क्रमिक रूपमा सुधार र विकास पनि भइरहेको छ। लामो समयदेखि वञ्चितीकरणमा परेका राज्यको मूल प्रवाहीकरणमा समावेश हुन नसकेका जाति, क्षेत्र, लिङ्ग, वर्गको चाहिँ बिस्तारै राज्य संयन्त्रमा चाहिँ के त पहुँच बढिरहेको छ। यो चाहिँ विविधताको व्यवस्थापन पनि हो है, diversity management. It is a major tool of diversity management in a state. त्यसपछि अब हामी जाउँ प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 मा सोधिएको थियो, प्रभावकारी गुनासो व्यवस्थापनको प्रक्रिया र सार्वजनिक सुनुवाईको कानुनी व्यवस्थाको सम्बन्धमा समीक्षा गर्नुहोस् भनेर भनिएको छ। ल, अब हेर्नुहोस् है त, गुनासो व्यवस्थापनको खास विधि वा प्रक्रिया के हो, हामी कस्तो तरिकाबाट गुनासो व्यवस्था गर्छौँ? ठ्याक्कै हाम्रो सार्वजनिक निकायका कार्यालयहरूमा सैद्धान्तिक रूपमा त अब धेरै प्रक्रियाहरू चरणमा होइन, पहिला गुनासोको पहिचान गर्ने, गुनासोहरूको सङ्कलन गर्ने, गुनासोहरूको वर्गीय विश्लेषण गर्ने, गुनासोको वर्गीकरण गर्ने र गुनासोहरूको चाहिँ के त व्यवस्थापनको चाहिँ विधि रणनीति अवलम्बन गर्ने, गुनासोको व्यवस्थापन गर्ने, त्यसपछि सेवा प्रवाह गर्ने, क्षतिपूर्ति दिने अथवा गुनासो व्यवस्थापन कार्यलाई चाहिँ फरफारा गर्ने, फर्छौट गर्ने भनेर उल्लेख गरिएको पाइन्छ। र हाम्रो सार्वजनिक निकायका कार्यालयहरूमा जहाँ हामी काम गर्दछौँ, अझ भनौँ सार्वजनिक व्यवस्थापनको क्षेत्रमा जहाँ चाहिँ सार्वजनिक निकायहरूले सेवाग्राहीहरूलाई सेवा प्रवाह गर्दछन् र सेवा प्रवाहको सम्बन्धमा आउने असन्तुष्टि नै गुनासो हो। गुनासो भनेको असन्तुष्टि हो। आफूले प्राप्त गर्ने सेवाको सम्बन्धमा सेवाग्राहीबाट व्यक्त भएको असन्तुष्टि नै के हो त? गुनासो हो। यस्तो असन्तुष्टि सेवा प्रवाहको सम्बन्धमा विभिन्न कारणले पैदा हुने गर्दछ। सेवाको गुणस्तर, सेवाको दूरी, सेवा शुल्क, सेवा प्राप्त गर्न लागेको प्रक्रिया, समय, यी विभिन्न आधारको कारणले गर्दा चाहिँ सेवाग्राहीबाट चाहिँ असन्तुष्टि पैदा हुने गर्छ। हामीले चाहिँ कसरी मुख्य गरेर चाहिँ गुनासो व्यवस्थापन गर्छौँ हेर्नुहोस् है, प्रक्रिया यसले त प्रोसेसमा आएको छ। पहिला हेरौँ है, प्रत्यक्ष भेटघाट। प्रत्यक्ष भेटघाटबाट पनि हामी गुनासो व्यवस्थापन गर्छौँ र यो सबैभन्दा उत्तम विधि पनि हो। परम्परागत विधि भए पनि यो विधि उत्तम हो, किनभने सेवाग्राही र सेवा प्रदायक चाहिँ प्रत्यक्ष भेटघाट भएपछि एक आपसमा खुलेर आफ्नो कुराहरू राख्न, अन्तर्क्रिया गर्न, सेयरिङ एन्ड केयरिङ, यो प्रक्रिया चाहिँ प्रभावकारी हुन सक्छ भनेर प्रत्यक्ष भेटघाट, छलफल, अन्तर्क्रिया हो। विभिन्न सभा गोष्ठी अथवा अनौपचारिक रूपमै राखिएको छलफल कार्यक्रमहरू, सार्वजनिक सुनवाई कार्यक्रमहरू, यस्तै किसिमका अन्य सुनवाईका कार्यक्रमहरूमा चाहिँ छलफल र अन्तर्क्रिया गरेर पनि सेवाग्राहीको तर्फबाट आउने उत्पन्न हुन सक्ने गुनासोहरूको व्यवस्थापन गर्ने गरिन्छ। नागरिक बडापत्रको कार्यान्वयन सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 25 मा चाहिँ अनिवार्य नागरिक बडापत्रको व्यवस्था गरिएको छ र विक्रम सम्वत 2070 साल पश्चात विभिन्न कार्यालयहरूमा क्रमिक रूपमा क्षतिपूर्ति सहितको नागरिक बडापत्रको कार्यान्वयन पनि भइरहेको छ। यसले पनि के त अब सेवाग्राहीका गुनासोहरूलाई सम्बोधन गर्न र ठिकसँग व्यवस्थापन गर्न सहयोग पुर्याउँछ। वस्तु सेवा तथा सूचना वितरण कार्यक्रम, कतै वस्तु वितरण गर्ने सेवाग्राहीको माग आवश्यकता अनुसार, कतै सेवा दिने र कतै सूचना वितरण गर्ने, यसरी पनि गुनासो व्यवस्थापन गर्न सकिन्छ। क्षतिपूर्ति प्रदान गर्ने गुनासो व्यवस्थापनको मुख्य अन्तिम कडी भनेको क्षतिपूर्ति प्रदान गर्ने हो, कम्पेन्सेसन सिस्टम हो। क्षतिपूर्ति प्रदान गरेर पनि उचित क्षतिपूर्ति, यदि सेवाग्राहीलाई कुनै पिर मर्का परेको अथवा सेवा प्रदायकको तर्फबाट चाहिँ कुनै हानि नोक्सानी भएको रहेछ भने त्यसको उचित मौद्रिक रूपमा होस् अथवा गैर मौद्रिक रूपमा होस् मूल्याङ्कन गरेर क्षतिपूर्ति प्रदान गर्ने, कानुनी उपचार प्रदान आवश्यक पर्यो भने कार्यालयकै तर्फबाट प्रशासनिक रूपमा अथवा अर्धन्यायिक निकायहरूबाट अथवा न्यायिक निकाय अथवा अदालतसम्मै जानु पर्यो भने पनि कानुनी उपचार प्रदान गरेर पनि गुनासो व्यवस्थापन गर्न सकिन्छ। अन्य विधि र तरिका, अहिले सार्वजनिक व्यवस्थापनको क्षेत्रमा गुनासो व्यवस्थापनका धेरै विधि, सफल अभ्यास र अवधारणाहरू आइरहेका छन्, यिनीहरूको पनि प्रयोग गर्न सकिन्छ। प्रक्रिया चाहिँ हामीले के गर्छौँ त भन्दा पहिले त गुनासोको सुनवाई गर्छौँ। गुनासोको सुनवाई गरेपछि गुनासोको सङ्कलन गर्छौँ। गुनासोको सङ्कलन गरिसकेपछि गुनासोको विश्लेषण वर्गीकरण गर्छौँ र यदि आवश्यक र उचित गुनासो छ भने त्यो गुनासोको चाहिँ व्यवस्थापन गर्ने विधि, रणनीति, औजारको तय गर्छौँ। त्यसपछि गुनासो व्यवस्थापन गर्छौँ। त्यो गुनासो व्यवस्थापन गर्नु भनेको सेवा प्रवाह गर्नु अथवा क्षतिपूर्ति दिनु र सेवाग्राही चाहिँ सन्तुष्ट हुने गरी उसले चाहिँ हामीलाई धन्यवाद दिएर जान सक्ने गरी पठाउनु भनेको चाहिँ गुनासो व्यवस्थापनको प्रक्रिया हो। अब यसको थोरै समरी हेर्नुहोस् है यो, किनभने हाम्रो अफिसर लेभलमा चाहिँ अलिकति विश्लेषणात्मक उत्तर पनि दिनुपर्ने हुन्छ। सामान्य अर्थमा असन्तुष्टि वा असहमति नै गुनासो हो। सार्वजनिक सेवा प्रवाहको सन्दर्भमा आफूले प्राप्त गर्ने सेवाको सम्बन्धमा सेवाग्राहीबाट लिखित वा मौखिक रूपमा व्यक्त भएको असन्तुष्टि नै गुनासो हो। यसले सेवाग्राहीको चाहना र माग साथै सार्वजनिक प्रशासनको कमजोरीलाई सङ्केत र प्रस्तुत गर्ने गर्दछ। सार्वजनिक निकायले तोकिएको समय, विधि, प्रक्रिया र मापदण्ड बमोजिम सेवा प्रवाह गर्न नसक्दा गुनासो उत्पन्न हुने गर्दछ। गुनासोलाई समयमै उचित रूपमा सम्बोधन नगर्ने हो भने थप समस्या र अनपेक्षित परिस्थिति पनि उत्पन्न हुन सक्छ। त्यसैले प्रत्येक सङ्गठन आफ्नो सेवाग्राहीको गुनासोप्रति संवेदनशील भएर उपयुक्त प्रक्रियाबाट व्यवस्थापन गर्नेतर्फ सधैँ सजग रहनु पर्दछ। यो व्यवस्थापन अथवा नेतृत्वको एउटा कला र क्षमता पनि हो। ल हेर्नुहोस् त, गुनासो व्यवस्थापन चाहिँ एउटा कला पनि हो, क्षमता पनि हो। कार्यालयको व्यवस्थापन गुनासोप्रति सधैँ खुला, उदार र निष्पक्ष रहनुभयो। परम्परागत रूपमा चाहिँ के त गुनासो आउनै दिनु हुँदैन, आए पनि त्यसलाई नकारात्मक रूपमा हेर्ने प्रवृत्ति। अब के भने it's okay, it's simple, grievances are always welcome in our office भनेर भन्ने धारणा चाहिँ राख्नु पर्दछ। कार्यालयको व्यवस्थापन चाहिँ सेवाग्राहीको तर्फबाट आउन सक्ने सम्भावित गुनासोहरूप्रति सधैँ खुला, उदार र निष्पक्ष रहनु पर्दछ। अब नेक्स्टमा जाउँ है। सार्वजनिक सुनवाईको कानुनी व्यवस्थाको सम्बन्धमा समीक्षा गर्नुहोस् भनेको छ। ल हेर्नुहोस्, अब यो सार्वजनिक सुनवाईको सम्बन्धमा चाहिँ सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 30 मा चाहिँ उल्लेख गरिएको छ। यसमा चाहिँ के भनिएको छ भने सार्वजनिक सुनवाई चाहिँ गर्नुपर्ने भनेर यसको शीर्षक राखिएको छ यो दफाको। र यो दफाले चाहिँ के भन्न खोजेको भने केन्द्रीय लेभलका कार्यालयहरू होइनन्, मन्त्रालय विभागमा सार्वजनिक मन्त्रालय विभागको जटिलता र कार्यको प्रकृति अनुसार, किनभने यिनीहरूले सेवा प्रवाह गर्ने भन्दा नि नीति निर्माण र समन्वयको काम बढी गर्ने भएको कारणले गर्दा प्रत्यक्ष रूपमा चाहिँ सर्वसाधारण नागरिकसँग कम सम्पर्क हुन्छ सेवा प्रदान गर्ने भएकोले मन्त्रालय र विभाग स्तरको कार्यालयहरूले सार्वजनिक सुनवाई नगर्ने। तर अब त्योभन्दा तलको क्षेत्रीय स्तरका कार्यालयहरू, अञ्चल स्तरका कार्यालयहरू, जिल्ला स्तरका कार्यालयहरूले चाहिँ अब के गर्ने भन्दा कम्तीमा वर्षको एकपटक अथवा सार्वजनिक सुनवाईको निर्देशिका मापदण्ड बमोजिम चाहिँ के त सबै सेवाग्राही र सरकारवालाहरूलाई र स्थानीय निकायका प्रतिनिधिहरू समेतलाई चाहिँ उपस्थित गराएर सार्वजनिक सुनवाई गर्नुपर्दछ। त्यसमा पहिले चाहिँ आफूले त्यो अवधिसम्ममा चाहिँ कार्यालयको प्रगति विवरण र कार्यालयको सेवा प्रवाह सम्बन्धी विवरण, बजेट सम्बन्धी विवरण, सबल पक्ष, दुर्बल पक्ष, कमी कमजोरीहरू यी सबै कुराहरू उल्लेख गरेर विवरण प्रस्तुत गर्नुपर्दछ र सेवाग्राही सर्वसाधारण जनताको तर्फबाट चाहिँ व्यक्त भएका गुनासो प्रश्नहरूको चाहिँ आधिकारिक व्यक्तिले चाहिँ आधिकारिक रूपमा चाहिँ जवाफ दिनुपर्दछ र यदि समस्या समाधान तत्काल समस्या समाधान गर्न सकिने रहेछ भने तत्काल समस्या समाधान गर्ने र केही समय लाग्ने रहेछ भने समय लिएर पनि समाधान गर्ने र आफूभन्दा माथिल्लो तालुक निकायमा पेश गर्नुपर्ने रहेछ भने ती निकायहरूमा पनि गुनासोको व्यवस्थापन गर्न चाहिँ पेश गर्नुपर्ने भन्ने कुरा चाहिँ हाम्रो कानुनी व्यवस्था हो। सुशासन ऐनले यो ऐनको नामै किन सुशासन राखियो त भन्दा अब सुशासन सञ्चालन तथा व्यवस्थापन गर्नको लागि चाहिँ अब केही कुराहरू चाहिँ कानुनी रूपमै तोक्नु पर्यो, तब चाहिँ बाध्यकारी रूपमा लागू गराउन सकिन्छ रुल अफ लको माध्यमबाट भनेर सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 ल्याइएको हो। र यसको दफा 30 मा चाहिँ यता सार्वजनिक सुनवाईको सम्बन्धमा कानुनी व्यवस्था गरिएको छ। अब यसको थप व्यवस्थाको रूपमा त के त सुशासन सञ्चालन तथा व्यवस्थापन नियमावली 2065, सार्वजनिक सुनवाई सम्बन्धी निर्देशिका र विभिन्न समयमा भएका चाहिँ सरकारका निर्णय परिपत्रहरूको आधारमा चाहिँ सार्वजनिक सुनवाईलाई चाहिँ कानुनी रूपमा चाहिँ व्यवस्थित गर्ने, निरन्तरता दिने र यसको प्रभावकारितामा वृद्धि गर्ने चाहिँ कार्यक्रम रहेको छ। र यो पनि एउटा के त सेवाग्राहीको गुनासोको प्रत्यक्ष रूपमा व्यवस्थापन गर्दै सुशासन कायम गराउने एउटा विधि, महत्त्वपूर्ण विधि र औजार चाहिँ सार्वजनिक सुनवाई हो। त्यसपछि चौथो नम्बरमा, यो चौथो नम्बरको चाहिँ मैले छलफलको लागि मात्रै यहाँ उ गरेको छु तपाईँहरूलाई है। यसको सङ्गठन संरचना त तपाईँहरूले जहाँ पनि आफ्नो बुकमा पनि अथवा यो अलिकति जटिल छ त्रिभुवन विश्वविद्यालयको सङ्गठन संरचना, म्याट्रिक्स किसिमको सङ्गठन संरचना छ। के त्रिभुवन विश्वविद्यालयको वर्तमान सङ्गठन संरचना उच्च शिक्षाको विकास र समय सापेक्ष सेवा प्रवाहको लागि उपयुक्त छ? विवेचनात्मक उत्तर प्रस्तुत गर्नुहोस्। सङ्गठन संरचना भनेको आफैमा एउटा जीवन्त वस्तु होइन। संरचना जहिले पनि निर्जीव हुन्छ। संरचना बनाउने पनि जीवित वस्तु मानिसले हो। संरचनालाई सञ्चालन गर्ने, त्यसलाई फेर्ने र संरचना हटाउने पनि मानिसले नै हो, जनशक्तिले नै हो। त्यो भएको कारणले त्रिभुवन विश्वविद्यालयको वर्तमान सङ्गठन तालिका जहाँ चाहिँ कुलपतिदेखि लिएर कार्यालय सहयोगीहरूसम्म अथवा करारका कर्मचारीहरूसम्म रहन्छन्, विभिन्न विभाग, अनुसन्धान केन्द्र, क्याम्पसहरू, आङ्गिक क्याम्पसहरू, सम्बन्धन प्राप्त क्याम्पसहरू र विभिन्न महाशाखा, शाखा, इकाइ जुन व्यवस्था छ, सङ्गठनात्मक संरचना छ, अर्गनाइजेसनल स्ट्रक्चर छ, यसले अब परिवर्तित सन्दर्भमा त उच्च शिक्षामा डिजिटलाइजेसन गर्न, अनलाइन सर्भिस प्रदान गर्न, फास्ट ट्र्याकबाट सर्भिस प्रदान गर्नको लागि कतिपय अवस्थामा यो सङ्गठन संरचना चाहिँ सङ्गठन संरचना आफैमा बाधा दिने जस्तो देखिएको छ। तर यही सङ्गठन संरचनामा पनि हामीले ठिकसँग त्रिभुवन विश्वविद्यालयसँग सम्बन्धित नीति, ऐन, नियम, कानुन, निर्देशिका, मापदण्ड र विभिन्न समयमा चाहिँ तालुक निकाय, शिक्षा विभाग, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, त्यसपछि नेपाल सरकारले दिएका चाहिँ निर्देशन नीतिहरूको चाहिँ ठिकसँग पालना गर्ने हो भने त्रिभुवन विश्वविद्यालयको वर्तमान सङ्गठन संरचनाभित्रै रहेर पनि उच्च शिक्षाको विकास र समय सापेक्ष सेवा प्रवाह गर्ने। अब विश्वविद्यालयहरूको उद्देश्य भनेको चाहिँ के हो भने खास गरी उच्च शिक्षाको सम्बन्धमा अनुसन्धान र विकास हो।
मुख्य ध्येय भनेकै विश्वविद्यालयहरूको मुख्य ध्येय भनेको उच्च शिक्षाको सम्बन्धमा अनुसन्धान र विकास हो। गर्दै जाने, क्रमिक रूपमा अनुसन्धान गर्दै जाने, विकास गर्दै जाने, नयाँ प्रविधि प्रणाली अवधारणाहरू आउँछ त्यसलाई समायोजन गर्दै जाने, अङ्गीकार गर्दै जाने, तर परिष्कृत हुँदै जाने हो। तर त्रिभुवन विश्वविद्यालयमा चाहिँ अहिले के देखिएको छ त भन्दा यो सङ्गठन संरचनाले गर्दा त्रिभुवन विश्वविद्यालयमा राजनीतिकरण हुने सम्भावना बढी देखियो। किनभने त्रिभुवन विश्वविद्यालयको नेतृत्व भनेको उपकुलपति हो सबैभन्दा माथि, र उपकुलपति भन्दा माथि कुलपति प्रधानमन्त्री रहनुहुन्छ। भनेपछि उपकुलपति चाहिँ अब के हुने भयो त? सरकारमा निर्भर हुने भयो र उपकुलपतिलाई चाहिँ सरकारले जुनसुकै बेला पनि हटाउन सक्ने, जस्तोसुकै निर्देशन पनि दिन सक्ने भयो। र यसले गर्दा चाहिँ अब उपकुलपतिले चाहिँ त्रिभुवन विश्वविद्यालयको सुधारका लागि आफैले व्यक्तिगत प्रयास गरेर अब प्रशासनिक निकायहरू, त्यहाँभित्रको प्रशासनिक निकायहरूमा जस्तो विश्वविद्यालय सभा, प्राज्ञिक परिषद, कार्यकारी परिषद, सेवा आयोग, विद्या परिषद, परीक्षा नियन्त्रण कार्यालय हो। अब यिनीहरूको व्यवस्थापन गर्न अलिकति गाह्रो छ। बाह्य दबाव र प्रभाव पर्ने सम्भावना चाहिँ अत्यन्तै छ। र यसको कानुनी रूपमै पनि यो सङ्गठन संरचना चाहिँ अब धेरै साथीहरूले पदसोपानको आधार, पदसोपान त छ, पदसोपान भन्दा नि यो म्याट्रिक्स अर्गनाइजेसन छ। यहाँ चाहिँ नेतृत्व कस्तो छ भने कतै प्रशासनिक नेतृत्व छ, कतै राजनीतिक नेतृत्व छ। यसरी सेलेक्टेड र इलेक्टेड दुवै अफिसरहरू रहन्छन्। यसले गर्दा चाहिँ अलिकति दोहोरोपना छ, राजनीतिकरण हुने सम्भावना छ, काममा ढिलासुस्ती हुने सम्भावना छ र कतिपय ऊहरू चाहिँ भद्दा पनि छ। धेरै पदाधिकारीहरू रहने, मिटिङ बस्न गाह्रो हुने, मिटिङ बसे पनि प्रभावकारी निर्णय हुन नसक्ने, त्यो निर्णयलाई फेरि बाहिरी हस्तक्षेपले प्रभाव पार्ने, यस्तो किसिमको वातावरण चाहिँ देखिएको छ अहिले ठ्याक्कै हेर्ने हो भने। र शैक्षिक विकासको क्षेत्रमा भन्ने हो भने त अब पाठ्यक्रम लागू गर्न, पढाइलाई निरन्तरता दिन, समयमै परीक्षा सञ्चालन गर्न, परीक्षा प्रणाली र गुणस्तर कायम गर्न, परीक्षा सम्बन्धी लब्धाङ्क पत्र, उपलब्धि पत्रहरूलाई वितरण गर्नको लागि पनि धेरै जटिलता र समस्याहरू देखिएको छ। त्यसले गर्दा अब समीक्षात्मक रूपमा भन्नुपर्दा त्रिभुवन विश्वविद्यालयको सङ्गठन संरचना, पुरै सङ्गठन संरचना त्यस्तो छैन। र त्रिभुवन विश्वविद्यालयको एउटा कानुन छ, तपाईँहरूलाई थाहा पनि होला। यो कानुन पनि तपाईँहरूले हेर्दाखेरि चाहिँ महत्त्वपूर्ण हुन्छ, जानकारी राख्नुभयो भने। त्रिभुवन विश्वविद्यालयको सङ्गठन संरचना सम्बन्धी एउटा कानुन 2050 छ नियम। त्यो नियमलाई चाहिँ साथीहरूले हेर्नुभयो भने त्यो चाहिँ अझै प्रभावकारी हुन्छ है। र यसलाई चाहिँ अन्तिममा हामीले के भन्न सक्छौँ त भन्दा त्रिभुवन विश्वविद्यालयको जुन वर्तमान सङ्गठन संरचना छ त्यसमा समय सापेक्ष रूपमा सुधार गर्नै पर्छ। यसरी सुधार गर्ने क्रममा चाहिँ कतिपय सङ्गठन संरचनाहरू बाहिरिन पनि सक्छन्, कतिपयको पुनर्गठन पनि हुन सक्छ र कतिपय सङ्गठन संरचनाहरू नयाँ संरचनाहरू थप्नुपर्ने पनि हुन सक्छ। जस्तो सूचना प्रविधिसँग सम्बन्धित, अनुसन्धान र विकाससँग सम्बन्धित, समन्वयसँग सम्बन्धित, नीतिगत कुराहरूसँग सम्बन्धित संरचनाहरू थप्नुपर्ने हुनसक्छ र परम्परागत कतिपय बोझिलो भद्दा सङ्गठन संरचनालाई चुस्त बनाउनु पर्ने हुनसक्छ। कतिपय ठाउँमा त अब जस्तो त्रिवि सभालाई नै हेर्ने, परिषदहरूलाई हेर्ने हो भने नि सयौँको सङ्ख्यामा अब त्यहाँ सदस्यहरू, पदाधिकारीहरू रहने व्यवस्था छ। यसलाई चाहिँ पुनर्गठन नगर्ने, अलिकति चुस्त स्मार्ट नबनाउने हो भने अब निर्णय गर्न, ठिक निर्णय गर्न, निर्णयको कार्यान्वयन गर्न र सेवा प्रवाह, त्रिभुवन विश्वविद्यालयको शिक्षण सम्बन्धी सेवा र अन्य परामर्श सम्बन्धी सेवा, अनुसन्धान र विकास सम्बन्धी सेवा र अन्य सामान्य सेवाहरू प्रदान गर्न पनि अप्ठ्यारो पर्छ। त्यो भएको कारणले गर्दा त्रिभुवन विश्वविद्यालयको वर्तमान सङ्गठन संरचनाभित्रै रहेर उच्च शिक्षाको अपेक्षित विकास र समय सापेक्ष सेवा प्रवाह गर्न सम्भव छैन।
यो निष्कर्षमा धेरै प्रतिवेदनहरूले है, स्वयं त्रिभुवन विश्वविद्यालयमा कार्यरत शिक्षकहरू, प्राध्यापकहरू, विद्यार्थीहरू, कर्मचारीहरूबाट पनि यो कुरा सुन्ने गरेको पाइन्छ र धेरै खोज अनुसन्धान, पत्रकार जगत, खोजमूलक अब यस्तै लेख रचना प्रकाशनहरूले र अन्तर्राष्ट्रिय सर्वेक्षणहरूले पनि के देखाउँछ भन्दा त्रिभुवन विश्वविद्यालयको सङ्गठन संरचना अब अलिकति जटिल, जर्जर र प्रभावकारी भएको देखिँदैन। यसलाई समय सापेक्ष रूपमा चुस्त गर्ने, सुदृढीकरण गर्ने, परिमार्जन गर्दै लैजाने हो भने नेपालको सबैभन्दा जेठो, प्रतिष्ठित र अन्तर्राष्ट्रिय स्तरमा शुद्ध नेपालको शैक्षिक क्षेत्रमा नाम राख्न सफल त्रिभुवन विश्वविद्यालयको चाहिँ के त उच्च शिक्षाको व्यवस्थापन र सेवा प्रवाह चाहिँ के हुनेछ त समय सापेक्ष र प्रभावकारी र गुणस्तरीय र प्रतिष्ठित हुनेमा चाहिँ दुई मत छैन। यसरी साथीहरूले चाहिँ समीक्षा गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो मौलिक धारणा, विचार र मत चाहिँ प्रशस्तै दिन सक्नुहुन्छ र त्यही अनुसार निष्कर्ष पनि पेश गर्न सक्नुहुनेछ। ल साथीहरूलाई म यो अनुरोध गर्दै अब अर्को प्रश्न, प्रश्न नम्बर 6मा, सरी 5मा, प्रश्न नम्बर 5मा के भनिएको छ भने कार्य सम्पादनमा आधारित वृत्ति प्रणाली, पर्फर्मेन्स बेस्ड क्यारियर सिस्टमलाई भनेको हो यसले। कार्य सम्पादनमा आधारित वृत्ति प्रणालीको उपादेयता र यसको लागि आवश्यक पर्ने नीतिगत र कानुनी पूर्व शर्तहरूको विश्लेषण गर्नुहोस् भनेर भनिएको छ। के हो त कार्य सम्पादनमा आधारित वृत्ति प्रणाली? अब जस्तो किसिमको कार्य सम्पादन हुन्छ त्यस्तै किसिमको क्यारियर डेभलपमेन्ट, क्यारियर प्रोग्रेस हुन्छ। यस्तो हुनुपर्छ भन्ने अवधारणा र अभ्यासलाई चाहिँ कार्य सम्पादनमा आधारित वृत्ति प्रणालीको उपादेयता भन्छ। पहिले पहिले चाहिँ परम्परागत रूपमा अथवा औद्योगिकरणको विकास भए पश्चात औद्योगिकरण युरोपमा चाहिँ औद्योगिक क्रान्ति भयो, त्यसको उत्तरार्धमा चाहिँ के आयो भने पर्फर्मेन्स बेस्ड पे सिस्टम आयो। पहिला कार्य सम्पादनको आधारमा भुक्तानी दिनुपर्छ भन्ने कुरा, यसको अलिकति अवधारणा, ब्याकग्राउन्ड हिस्ट्री है, फ्ल्यासब्याक फर्केर हेर्दा सुरुवात चाहिँ कसरी भयो भन्दा कार्य सम्पादनमा आधारित भुक्तानी दिनुपर्छ, जसले जसरी जति कार्य सम्पादन गर्छ त्यही आधारमा अनुपातिक हिसाबले चाहिँ उसले भुक्तानी पाउनु पर्दछ भन्ने धारणा थियो। पछि त्यो धारणा विकसित भुक्तानीमा मात्रै होइन, अन्य कुराहरू कुनै पनि व्यक्तिले त सङ्गठन र सङ्गठनको कामलाई चाहिँ के त एउटा नोकरी मात्र नभई वृत्तिको रूपमा आफ्नो जीवन निर्वाहको एउटा प्रतिष्ठित पेसा, समर्पित पेसाको रूपमा अङ्गीकार गरेको हुन्छ। वृत्तिको रूपमा वृत्ति विकासका हरेक पक्षहरू भनेको के हो? व्यक्तिको सरुवा, बढुवा, उसको चाहिँ उन्नति, अन्य किसिमका शैक्षिक उन्नति, सिपमूलक उन्नति, अनुभवमा भएको वृद्धि, विविधीकरण, विस्तारीकरण, यी कुराहरूमा पनि अब कार्य सम्पादनले चाहिँ के त मुख्य भूमिका खेल्नुपर्छ र कार्य सम्पादनलाई आधार बनाएर हामीले वृत्ति विकासका चाहिँ मुख्य प्रावधानहरू, वृत्ति विकासका कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ भन्ने चाहिँ यो कार्य सम्पादनमा आधारित वृत्ति प्रणाली अथवा पर्फर्मेन्स बेस्ड क्यारियर सिस्टमको धारणा हो। अब यसको महत्त्व, फाइदा, उपादेयता के छ त? हेर्नुहोस् है। यसले सङ्गठनात्मक लक्ष्यमा केन्द्रीकरण गराउँछ, कामको सम्मान र पहिचान दिलाउँछ, वृत्ति विकास योजना बनाउन र लागू गर्न सहज हुन्छ, सङ्गठनको उत्पादन र उत्पादकत्वमा वृद्धि हुन्छ, प्रोडक्सन एन्ड प्रोडक्टिभिटीलाई भनेको। कार्यालयबाट वस्तु, सेवा अथवा निर्माण जे बाहिर निस्किन्छ त्यो उत्पादन हो र त्यो उत्पादन गर्ने चाहिँ सकारात्मक क्षमतालाई चाहिँ उत्पादकत्व, प्रोडक्टिभिटी भनिन्छ। उत्पादन र उत्पादकत्वमा वृद्धि गर्ने, सङ्गठनमा कार्यरत जनशक्ति अथवा कर्मचारीहरूको उत्प्रेरणा र मनोबलमा वृद्धि गर्ने, उत्पादन र निर्माणको क्षेत्रमा विशेष उपयोगी हुने, व्यवहार र परिणाममा ध्यान दिने, बिहेभियर एन्ड रिजल्टमा ध्यान दिने, कार्य सम्पादन करार वा व्यवस्थापन सम्झौता पनि गर्न सकिने, यो कुरा त हाम्रो सुशासन ऐन 2064 ले पनि भनेको छ, व्यवस्थापन सम्झौता गर्न सकिने भनेको छ धेरै आयोजनाहरूमा। पुरस्कार र दण्ड प्रणाली लागू गर्न सहज हुन्छ, अनावश्यक समस्या र विवादहरू कम आउने गर्छ यसले गर्दा। अब आवश्यक पूर्वाधार वा पूर्व शर्त के चाहिन्छ त? कानुनी पूर्व शर्त भनेको छ हैन, कानुन अन्तर्गत चाहिँ सबै पर्छ है। एउटा सामान्य निर्णय पनि कानुन हो। संविधानदेखि लिएर एउटा आधिकारिक निकायबाट भएको निर्णय र निर्देशन पनि कानुन हो। कानुनलाई चाहिँ त्यसरी बुझ्नु होला। स्पष्ट नीतिगत र कानुनी व्यवस्था हुनुपर्छ, नत्र कार्य सम्पादनमा आधारित वृत्ति प्रणाली लागू गर्न कठिन छ। यो अत्यन्तै कठिन कार्य हो। सेवामूलक सङ्गठनहरूमा र सबै सेवाहरूको चाहिँ अब मापदण्ड निर्धारण गर्न नसकिने स्थानमा त अझै कठिन हुन्छ यो। यो त खास गरी व्यावसायिक र नाफामूलक सङ्गठनहरूमा सजिलैसँग लागू गर्न सकिन्छ। प्राइभेट सेक्टरहरूमा, बिजनेस अर्गनाइजेसनहरूमा, कन्स्ट्रक्सनको कामहरूमा, फ्याक्ट्री प्रोडक्सनहरूमा यो सजिलैसँग लागू गर्न सकिन्छ, तर सेवामूलक सङ्गठनहरूमा अत्यन्तै गाह्रो हुन्छ है। त्यो भएको कारणले के पूर्व शर्त अथवा पूर्वाधारहरू गर्नु पर्यो भन्दा स्पष्ट नीतिगत र कानुनी व्यवस्था गर्नु पर्यो। वैज्ञानिक कार्य विश्लेषण र कार्य मूल्याङ्कन हो, अब कार्य विश्लेषण र कार्य मूल्याङ्कन गर्नु पर्यो। यो चाहिँ खास गरी काम र पारिश्रमिक बीचको अन्तर सम्बन्ध कायम गर्नको लागि निश्चित मापदण्ड र सूचकहरूको निर्धारण गर्नु पर्यो। वृत्ति विकास योजना, क्यारियर डेभलपमेन्ट प्लानिङ बनाउनु पर्यो। सुधार र विकासको कार्यक्रमहरू पनि समावेश गर्नु पर्यो योजनामा। पुरस्कार र प्रोत्साहन प्रणाली लागू गर्नु पर्यो। भुक्तानी विधिको निर्धारण पनि गर्नु पर्यो, भुक्तानी कसरी गर्ने, करार र सम्झौताका शर्तहरू पनि पहिल्यै उल्लेख गर्नु पर्यो। अन्य आवश्यक कुराहरूको पनि व्यवस्था गर्नुपर्छ। अन्य विविध किसिमका कुराहरू आवश्यक पर्न सक्छ हैन। कुन तहले निर्णय गर्ने, के वृत्ति विकास कहाँसम्म जाने, कस्तो हुने, वृत्ति विकासको अवरोध हुने अवस्था कस्तो हो, अथवा विशेष प्रावधानहरू लागू गर्नुपर्ने हो कि अन्य आवश्यक कुराहरू पनि खोल्नुपर्ने हुन्छ। ल, यो चाहिँ पूर्व शर्तहरू है। यी कुरा पूर्व शर्त भनेको पहिले यो कुराहरूको व्यवस्था भयो भने मात्रै कार्य सम्पादनमा आधारित वृत्ति प्रणाली चाहिँ हाम्रो सार्वजनिक व्यवस्थापनको क्षेत्रमा चाहिँ लागू गर्न सकिन्छ भनिएको हो। यसको थोरै समरी यहाँ है। कुनै पनि व्यवसाय वा सङ्गठनमा कार्यरत कामदार वा कर्मचारीले गरेको कामको मूल्याङ्कन र योगदानको आधारमा निजको पेसागत वृद्धि र विकास हुने पद्धतिलाई कार्य सम्पादनमा आधारित वृत्ति प्रणाली अथवा पर्फर्मेन्स बेस्ड क्यारियर सिस्टम भनिन्छ। यसमा कामलाई सङ्गठनको उद्देश्य र व्यक्तिको पेसागत विकाससँग आबद्ध गर्ने प्रयास गरिएको हुन्छ। निजी र व्यावसायिक सङ्गठनबाट आएको यो अवधारणा र अभ्यास क्रमशः सार्वजनिक व्यवस्थापनको क्षेत्रमा पनि बढ्दै गइरहेको देख्न सकिन्छ। सेवामूलक निकायहरूमा यो वृत्ति प्रणाली लागू गर्न र निरन्तरता दिन धेरै समस्या र चुनौतीहरू रहेका छन्। अब अर्को जाउँ, अर्को प्रश्न 6 नम्बरमा विद्युतीय सुशासन। अघि सुशासन थियो, अब विद्युतीय सुशासन। विद्युतीय सुशासन भनेको के हो? यसका मुख्य क्षेत्रहरूको चर्चा गर्दै वर्तमान सन्दर्भमा सार्वजनिक निकायहरूमा सूचनाको पारदर्शिताका लागि विद्युतीय शासनको महत्त्वबारे प्रकाश पार्नुहोस् भनेर भनिएको छ। विद्युत सुशासन पनि विद्युतीय हुन्छ अथवा शासन पनि विद्युतीय हुन्छ, के होला? पहिला त यो विद्युतीय शासनै जान्नुपर्ने हुन्छ। यो भनेको के हो भने a step towards paperless governance हो। अब कागजविहीन सरकार के हो त? कागजविहीन सरकार, सरकारले कागजै प्रयोग नगर्ने अथवा कागजमा नलेख्ने, निर्णय नगर्ने के हो त भन्दा अहिले चाहिँ सरकारी निकायहरूमा हुने सार्वजनिक काम कारबाहीहरू धेरै कागजी प्रक्रिया, झन्झटिलो लामो कागजी प्रक्रिया, धेरै कागजातहरू समावेश गर्नुपर्ने, पेश गर्नुपर्ने, प्रक्रियाहरू पुरा गर्नुपर्ने र धेरै ठाउँमा चाहिँ जानुपर्ने, समन्वय राख्नुपर्ने, सम्बन्धित हुनुपर्ने भएको कारणले गर्दा सेवा प्रवाहमा चाहिँ यसले प्रत्यक्ष नकारात्मक असर पारेको देख्न सकिन्छ। अब कागजै कागजको काम गर्ने सरकारलाई बिस्तारै अब पेपर फुल गभर्मेन्टबाट चाहिँ लेस पेपर गभर्नेन्स हुँदै कागजी काम कम गर्दै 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 चाहिँ पेपरलेस गभर्नेन्सतर्फ लैजाने। यो पेपरलेस गभर्नेन्स भनेको चाहिँ सुनौलो परिकल्पना हो, गन्तव्य हो है। फेरि यो एकैचोटि पुगिने होइन। कागजै कागजको काम गर्ने शासकीय पद्धतिलाई पहिला कम कागज गर्ने, पेपर फुल गभर्नेन्सबाट लेस पेपर गभर्नेन्स अनि लेस पेपर गभर्नेन्स हुँदै पेपरलेस गभर्नेन्सतर्फ जाने हो। यो चाहिँ a step towards paperless governance, कागजविहीन सरकारतर्फको एउटा महत्त्वपूर्ण पाइला कडी चाहिँ के हो त? विद्युतीय सुशासन हो है। अब हेर्नुहोस्, the value of information management is never for its own sake but to provide insight a catalyze information. ल, यसले के भन्छ त? ल, एउटा यहाँ भनाइ छ, the value of information management is never for its own sake. कुनै पनि सूचनाको मूल्य आफैमा आफ्नो लागि केही हुँदैन, but to provide insight and catalyze information. हो, यसले चाहिँ अन्तर्दृष्टि प्रदान गर्नको लागि र त्यो इन्फर्मेसनलाई चाहिँ एउटा इन्फर्मेसन क्याटालिस्टिक एजेन्टको रूपमा चाहिँ काम गर्न सक्छ। सूचना तथा प्रविधिले आफैले केही गर्दैन, तर अरू काम गर्नको लागि धेरै मद्दत गर्दछ। जस्तो यो क्याटालाइज भनेको के हो? जस्तो क्याटालिस्ट भन्ने शब्द यो विज्ञानबाट आएको, जस्तो हाइड्रोजन र अक्सिजन मिलेर पानी बन्दछ, H2O। हाइड्रोजनको अणुको दुई भाग र अक्सिजनको अणुको एक भाग मिल्यो भने पानी बन्छ। तर त्यत्तिकै हामीले लिएर हाइड्रोजनको दुईवटा अणु र अक्सिजनको एउटा अणु ल्याएर पानी बन्दैन। त्यो पानी बन्नको लागि बिचमा एउटा क्याटालिस्टिक एजेन्टको उपस्थित हुनुपर्छ। त्यो भनेको विद्युत हो, इलेक्ट्रिसिटी हो। हाम्रो पनि के त सार्वजनिक सेवा प्रवाह र सार्वजनिक निकायको रूपमा अब क्याटालिस्टिक एजेन्टको रूपमा चाहिँ केले काम गर्न सक्छ त भन्दा इन्फर्मेसन, विद्युतीय सुशासनले काम गर्न सक्छ। यही सन्दर्भमा म भनिएको the value of information management is never for its own sake but to provide insight and catalyze information. अब विद्युतीय सुशासनको ठ्याक्कै परिभाषा हेर्नुहोस् है। Systematic use of modern information and communication technology with electronic equipments in governance system of a country is called e-governance. ल हेर्नुहोस् त, systematic use of modern information and communication technology, आधुनिक सूचना तथा सञ्चार प्रविधिको चाहिँ के त व्यवस्थित रूपमा प्रयोग गर्ने, विथ इलेक्ट्रोनिक इक्विपमेन्ट्स भनेको विद्युतीय सामग्री सहित, इन गभर्नेन्स सिस्टम शासकीय प्रणालीमा पद्धतिमा of a country is called e-governance. यो तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ। गुड गभर्नेन्सलाई कसरी भन्न सकियो त भन्दा systematic use of modern information and communication technology with electronic equipments in governance system of a country is called e-governance. विद्युतीय माध्यम, प्रविधि र उपकरणको प्रयोग गरी शासकीय क्रियाकलापहरू सञ्चालन गर्नु नै विद्युतीय शासन हो। यसमा आधुनिक सूचना तथा सञ्चार प्रविधिको हार्डवेयर र सफ्टवेयर दुवैको प्रयोग गरिन्छ। जस्तै लोकसेवा आयोगमा अनलाइन फारम भर्नु, अनलाइन कर वा महसुल बुझाउनु, ई टेन्डर वा ई बिडिङ गर्नु ई गभर्नेन्सका उदाहरणहरू हुन्। ई गभर्नेन्सको प्रथम अवधारणा सन् 1993मा तत्कालीन अमेरिकी राष्ट्रपति एल गोरले सार्वजनिक प्रशासनलाई प्रभावकारी बनाउने सन्दर्भमा ल्याएका थिए। ई गभर्नेन्सको प्रथम अवधारणा संयुक्त राज्य अमेरिकामा सन् 1993मा तत्कालीन अमेरिकी राष्ट्रपति एल गोरले सार्वजनिक प्रशासनलाई प्रभावकारी बनाउने सन्दर्भमा ल्याएका थिए। अब विद्युतीय सुशासनको चाहिँ महत्त्व के छ त? पारदर्शिताको लागि अथवा सूचनाहरूको पारदर्शिताको लागि अथवा सार्वजनिक सेवा प्रवाहको लागि भन्दा यसको मुख्य महत्त्व हेर्नुहोस्, बुँदागत रूपमा यसरी उल्लेख गर्न सकिन्छ।
सङ्गठन र व्यवस्थापनको आधुनिकीकरण गर्न, छरितो सरकार र व्यवस्थापनको निर्माण गर्न, श्रम, समय र खर्चको कटौती तथा बचत गर्न, कार्य सम्पादन र सेवा प्रवाहलाई नियमित र प्रभावकारी बनाउन, कर्मचारीमा नवीन ज्ञान, सिप र प्रविधिको विकास गर्न, नीति निर्माण र निर्णय प्रक्रियालाई सरल, शीघ्र र व्यावहारिक बनाउन। अहिले के भनिन्छ भने डाटा ड्रिभन डिसिजन मेकिङ, एउटा फ्रेज छ अङ्ग्रेजीमा, डाटा ड्रिभन डिसिजन मेकिङ भनेको सूचना तथा तथ्याङ्कहरूको आधारमा मात्रै अब निर्णय गर्ने, यो निर्णय चाहिँ प्रभावकारी हुन्छ। हचुवाको भरमा, अनुमानको भरमा र कसैको व्यक्तिगत अथवा सामूहिक धारणाको आधारमा चाहिँ निर्णय नगर्ने, डाटा ड्रिभन डिसिजन मेकिङ गर्नुपर्दछ भन्ने चाहिँ यसले व्यवहारमा पारदर्शी शासन प्रणालीको अवलम्बन गर्न, प्रविधि मैत्री व्यवस्थापन छ। अब व्यवस्थापन के त प्रविधि मैत्री हुनु पर्दछ। अब प्रविधि मैत्री नभइकन कुनै पनि व्यवस्थापन सञ्चालन गर्न गाह्रो पर्छ, चाहे त्यो राज्यको उच्च स्तरको व्यवस्थापन होस् अथवा स्थानीय स्तरमा सञ्चालन हुने सानो आकार र क्षेत्रको व्यवस्थापन होस्। प्रविधिको त कुनै न कुनै रूपमा प्रविधिसँग जोडिनु पर्ने र प्रविधिको उपयोग गर्नुपर्ने हुन्छ। भ्रष्टाचार र अनियमितताको न्यूनीकरण गर्न कागजविहीन सरकारको अवधारणालाई मूर्त रूप दिन। यसको मुख्य रूपमा तपाईँले सम्बन्धित कानुन, योसँग आकर्षित हुने कानुन चाहिँ कुन हो भने सूचनाको हक सम्बन्धी ऐन 2064 र सूचनाको हक सम्बन्धी नियमावली 2065 हो। यसले चाहिँ के भन्छ त, अब सूचनाको हक सम्बन्धी ऐन 2064 मै हेर्ने हो भने पनि कुनै पनि व्यक्तिले सूचना जुन स्वरूपमा मागेको छ सकेसम्म विद्युतीय माध्यमबाट पनि उपलब्ध गराउने छ, गराउन सकिन्छ भने त्यही स्वरूपमा उसलाई दिनुपर्दछ भनेर भनिएको छ। र हाम्रो प्रश्नले मागेको चाहिँ के छ भन्दा सार्वजनिक निकायहरूमा सूचनाको पारदर्शिताको लागि विद्युतीय शासनको महत्त्वबारे प्रकाश पार्नुहोस्। सार्वजनिक निकायमा सूचना भन्नाले के हो, सेवाग्राहीलाई एउटा हो राज्यको तर्फबाट प्रदान गर्नुपर्ने, राज्य जिम्मेवार भएर प्रदान गर्नुपर्ने सूचना हो। अर्को चाहिँ सेवाग्राहीले मागेको सूचना, सेवाग्राहीलाई आवश्यकता अनुसार पर्ने सूचना। राज्यको तर्फबाट प्रवाह गर्ने सूचना त आम रूपमा दिइन्छ, यो पनि दिनुपर्छ, सबैको पहुँच हुनुपर्छ यसमा है। जस्तो अस्ति जेठ 15 गते बजेट भाषण भयो, त्यो पनि एउटा सूचना हो, त्यो पनि एउटा वित्तीय सूचना हो, बजेट भाषण पनि एउटा वित्तीय सूचना हो है। र प्रशासनिक काम कारबाहीको सम्बन्धमा पनि के त अब पारदर्शिता कायम गर्नुपर्छ र पारदर्शिता कायम गर्न चाहिँ विद्युतीय शासनले चाहिँ हामीलाई धेरै सहयोग गर्दछ। विद्युतीय शासनको महत्त्व बारे प्रकाश पार्नुहोस् भन्ने। अब अर्को प्रश्न हेरौँ है। मानव संसाधन व्यवस्थापन अन्तर्गतका मुख्य योजनाहरूमा उत्तराधिकारी योजना प्रभावकारी र दिगो नेतृत्व विकासको लागि किन आवश्यक पर्दछ, कुनै एक निकायको उदाहरणसहित पुष्टि गर्नुहोस् भनेर भनेको छ। ल हेर्नुहोस् है त, मानव संसाधन व्यवस्थापन अन्तर्गत पहिले त के त ह्युमन रिसोर्स म्यानेजमेन्ट HRM अन्तर्गत, HRM मा के के पर्यो त मानव संसाधन व्यवस्थापनमा? मानव संसाधनको प्राप्ति गर्ने, मानव संसाधनको उपयोग गर्ने, मानव संसाधनको विकास गर्ने, मानव संसाधनको सम्भार गर्ने, टिकाइराख्ने र मानव संसाधनलाई चाहिँ के गर्ने त ठिकसँग विदाई गर्ने, अवकाश दिने र यो कार्यलाई चाहिँ चक्रिय रूपमा निरन्तरता दिने चाहिँ मानव संसाधन व्यवस्थापन हो। मानव संसाधन व्यवस्थापनको लागि अन्तर्गतका मुख्य योजनाहरूमा, अब धेरै योजनाहरू यो अन्तर्गत पर्दछन्। योजनाहरूमा उत्तराधिकारी योजना, सक्सेसन प्लानिङ, प्रभावकारी र दिगो नेतृत्व विकासको लागि किन आवश्यक पर्छ? यो चाहिँ नेतृत्वको सम्बन्धमा हो। कुनै पनि सङ्गठन अथवा निकायमा नेतृत्व खाली नहोस्, नेतृत्व कमजोर नहोस्, नेतृत्वको निरन्तरता होस्, नेतृत्वको प्रभावकारितामा वृद्धि होस् र नेतृत्वको कारणले गर्दा चाहिँ सेवा प्रवाहमा र सङ्गठनको छविमा नकारात्मक असर नपरोस् भनेर चाहिँ उत्तराधिकारी योजना ल्याइन्छ है। र दिगो नेतृत्व विकासको लागि किन आवश्यक पर्छ, कुनै एक निकायको उदाहरणसहित पुष्टि गर्नुहोस् भनेको छ। एक निकायको उदाहरण अहिले म पछि दिनेछु। ल, कुनै पनि सत्ता अथवा शासनमा निकट भविष्यमा नियुक्त हुने व्यक्ति वा पदाधिकारीलाई उत्तराधिकारी भनिन्छ। एकचोटि फेरि सुन्नुहोस् है, यो उत्तराधिकारी योजना चाहिँ फेरि धेरै साथीहरूलाई यो अलिकति जटिल हुने, बुझ्न अलिकति कठिन हुने विषय पनि हो। यो धेरै सहभागी साथीहरूले, परीक्षाको तयारी गरिरहनुभएका विद्यार्थी भाइ बहिनीहरूले धेरै सोध्नुहुन्छ, सर यो उत्तराधिकारी योजना भने के हो, यो त बुझ्दै बुझिएन भन्नुहुन्छ। त्यसकारण तपाईँहरूले पनि अलिकति स्पष्ट हुने कोसिस गर्नुहोला र तपाईँहरूलाई थप स्पष्ट पार्ने म पनि प्रयास गर्नेछु। कुनै पनि सत्ता अथवा शासनमा निकट भविष्यमा नियुक्त हुने व्यक्ति वा पदाधिकारीलाई उत्तराधिकारी भनिन्छ। बहालवाला शासक वा प्रशासकको कार्यकाल पश्चात नेतृत्व गर्ने पदाधिकारीको अग्रिम योजना नै उत्तराधिकारी योजना हो। सार्वजनिक व्यवस्थापनको क्षेत्रमा नेतृत्वको निरन्तरता र प्रभावकारिताको लागि उत्तराधिकारी योजना बनाई लागू गर्नुपर्छ भन्ने अवधारणाबाट नै उच्च व्यवस्थापनको क्षेत्रमा उत्तराधिकारी योजनाको अभ्यास र आवश्यकता बढ्दै गएको पाउन सकिन्छ। प्राचीन समयमा राजकीय परम्परा र सैनिक क्षेत्रबाट आएको यो अवधारणा, पहिला त के थियो, राजाको छोरा राजा हुने अथवा सैनिक क्षेत्रमा पनि त्यस्तै। प्राचीन समयमा राजकीय परम्परा र सैनिक क्षेत्रबाट आएको यो अवधारणा हाल सङ्गठन तथा व्यवस्थापनका धेरै क्षेत्रहरूमा लागू भइरहेको देख्न सकिन्छ। यो एउटा वैज्ञानिक र दीर्घकालीन नीति अथवा सोच पनि हो। ल हेर्नुहोस् है, उत्तराधिकारी योजनाको सम्बन्धमा चाहिँ हामीले मजाले बुझ्नुपर्छ है साथीहरू। के भनियो त यहाँ भन्दा, कुनै पनि सत्ता अथवा शासनमा निकट भविष्यमा नियुक्त हुने व्यक्ति वा पदाधिकारीलाई उत्तराधिकारी भनिन्छ। बहालवाला शासक वा प्रशासकको कार्यकाल पश्चात नेतृत्व गर्ने पदाधिकारीको अग्रिम योजना नै उत्तराधिकारी योजना हो। सार्वजनिक व्यवस्थापनको क्षेत्रमा नेतृत्वको निरन्तरता र प्रभावकारिताको लागि उत्तराधिकारी योजना बनाई लागू गर्नुपर्छ भन्ने अवधारणाबाट नै उच्च व्यवस्थापनको क्षेत्रमा उत्तराधिकारी योजनाको अभ्यास र आवश्यकता बढ्दै गएको पाउन सकिन्छ। प्राचीन समयमा राजकीय परम्परा र सैनिक क्षेत्रबाट आएको यो अवधारणा हाल सङ्गठन तथा व्यवस्थापनका धेरै क्षेत्रहरूमा लागू भइरहेको देख्न सकिन्छ। यो एउटा वैज्ञानिक र दीर्घकालीन नीति अथवा सोच पनि हो उत्तराधिकारी योजना। ल थोरै अङ्ग्रेजीमा पनि बुझौँ। Succession planning is an institutional planning for future leadership as the destination of a career path. ल हेर्नुहोस्, यसले कस्तो मजाले स्पष्टसँग उल्लेख गरिएको छ। Succession planning is an institutional planning for future leadership as the destination of a career path. कुनै पनि वृत्तिपथको चाहिँ गन्तव्यको रूपमा चाहिँ के त भावी योजना, कुनै पनि सङ्गठन अथवा संस्थाको भावी नेतृत्वको योजना नै उत्तराधिकारी योजना हो। भावी नेतृत्व को हुने, कस्तो हुने, कसरी हुने, किन हुने भन्ने सवाल र सरकारको जवाफको खोजीमा नै के त उत्तराधिकारी योजना आउँछ। अब मानव संसाधन व्यवस्थापन अन्तर्गतका मुख्य योजना उत्तराधिकारी योजना र दिगो नेतृत्व विकासको लागि किन आवश्यक पर्दछ त, यसको आवश्यकता र महत्त्व के छ त उत्तराधिकारी योजनाको, यो पनि एकचोटि हेरौँ। दिगो र दीर्घकालीन जनशक्ति योजना लागू गर्न, यसले गर्दा निरन्तरता हुन्छ सङ्गठनको नेतृत्वमा, कहीँ पनि क्रमबद्धता टुट्दैन, निरन्तरताको क्रमभङ्गता हुन पाउँदैन है। निरन्तरता चाहिँ अझ व्यवस्थित प्रभावकारी रूपमा निरन्तर चलिरहन्छ। दिगो र दीर्घकालीन जनशक्ति योजना लागू गर्न, वृत्ति विकासको कानुनी र संस्थागत व्यवस्था गर्न, सङ्गठनको काम र सेवा प्रवाहलाई निरन्तरता दिन, सङ्गठन र व्यवस्थापनलाई नेतृत्वविहीन हुन नदिन, संस्थागत प्रणाली र संस्कारको विकास गर्न, तल्लो तहमा नेतृत्व क्षमताको विकास गर्न, कर्मचारीको उत्प्रेरणा र मनोबल बढाउन, नेतृत्वको सम्मानजनक रूपमा विदाई गर्न, बहालवाला नेतृत्वलाई भनेको है यो।
सङ्गठनलाई नयाँ र प्रभावशाली नेतृत्व प्रदान गर्न, सङ्गठनको साख र प्रतिष्ठामा वृद्धि गर्न। एकचोटि फेरि हेरौँ त, बुँदागत रूपमा चाहिँ उत्तराधिकारी योजनाको महत्त्व, आवश्यकता, औचित्य अथवा उपादेयता जे भनौँ, सङ्गठनको नेतृत्व विकासको लागि चाहिँ यसले कसरी योगदान पुर्याउने भयो भन्दा दिगो र दीर्घकालीन जनशक्ति योजना तर्जु लागू गर्न मद्दत गर्छ। वृद्धि विकासको कानुनी र संस्थागत व्यवस्था गर्न, सङ्गठनको काम र सेवा प्रवाहलाई निरन्तरता दिन, सङ्गठन र व्यवस्थापनलाई नेतृत्वविहीन हुन नदिन। कहिलेकाहीँ नेतृत्व भएन भने पनि सेवाग्राही अथवा सरकारवालाले अभिभावकविहीन बालबच्चाको जस्तो अनुभव गर्न सक्छन्। त्यो भएको कारणले गर्दा सङ्गठन र व्यवस्थापनलाई नेतृत्वविहीन हुन नदिन, संस्थागत प्रणाली र संस्कारको विकास गर्न, तल्लो तहमा नेतृत्व क्षमताको विकास गर्न, कर्मचारीको उत्प्रेरणा र मनोबल बढाउन, नेतृत्वको सम्मानजनक रूपमा विदाई गर्न, सङ्गठनलाई नयाँ र प्रभावशाली नेतृत्व प्रदान गर्न, सङ्गठनमा नवीन रक्त सञ्चारको प्रवाह गर्न पनि है यो उत्तराधिकारी योजनाको महत्त्व रहेको छ। सङ्गठनको साख र प्रतिष्ठामा वृद्धि गर्न। अब कुनै एउटा निकायको उदाहरण दिनुहोस् भनेर भनिएको छ है। अब तपाईहरूलाई कुनै एउटा निकायको तपाईँले उदाहरण दिनु पर्यो भने अब कसरी दिने त? हामी त शैक्षिक क्षेत्रमा कार्यरत छौँ हैन, शिक्षासँग सम्बन्धित। अब भावी नेतृत्व को हुने, कस्तो हुने भन्ने सम्बन्धमा चाहिँ अब कुरा गर्दाखेरि चाहिँ ल मानौ तपाईँले एउटा उदाहरण लियौँ, त्रिवी सेवा आयोग, त्रिभुवन विश्वविद्यालय सेवा आयोग मानौ एउटा उदाहरण। त्रिभुवन विश्वविद्यालय सेवा आयोगले चाहिँ के गर्छ त भन्दा त्रिभुवन विश्वविद्यालयको लागि आवश्यक पर्ने शिक्षक तथा कर्मचारी। त्रिभुवन विश्वविद्यालयमा चाहिँ फेरि दुई किसिमको एरेन्जमेन्ट छ, त्यहाँ शिक्षकहरू पनि छन् र समानान्तर रूपमा कर्मचारीहरू पनि छन्। शिक्षक तथा कर्मचारीहरूको चाहिँ जनशक्ति व्यवस्थापन गर्न, जनशक्ति प्राप्ति गर्ने र त्रिभुवन विश्वविद्यालयलाई बुझाउने खास गरी। जस्तो अब लोकसेवा आयोगले निजामती सेवाको पदमा चाहिँ कर्मचारीहरूको छनौट गरेर सरकारलाई बुझाउने गर्छ, त्यसै गरी त्रिभुवन विश्वविद्यालय सेवा आयोगले चाहिँ कर्मचारीहरूको छनौट गर्ने काम गर्छ। अब त्रिभुवन विश्वविद्यालयको सेवा आयोगको नेतृत्व लामो समयसम्म खाली रह्यो, नेतृत्वको अस्थिरता भयो। अब अहिलेको नेतृत्व पश्चात चाहिँ भावी नेतृत्वको अनिश्चितता भयो भने त्रिभुवन विश्वविद्यालयको सेवा आयोगको काम कारबाही त प्रभावित हुन्छ नै, त्यसले गर्दा समग्र त्रिभुवन विश्वविद्यालयको काम कारबाही र छविमा पनि यसले नकारात्मक असर पार्न सक्छ। जस्तो उदाहरणकै लागि अब समयमै विज्ञापन हुन नसक्नु, समयमै परीक्षाहरू सञ्चालन हुन नसक्नु, समयमै परीक्षाफल र नतिजाहरू प्रकाशन नहुनु, बारम्बार अदालतमा मुद्दा परिरहनु, स्वयं शिक्षक र कर्मचारीहरू असन्तुष्ट रहनु, बाहिरी पक्षबाट विद्यार्थी, परीक्षार्थी, प्रतियोगी परीक्षार्थीहरूबाट धेरै किसिमका गुनासोहरू आउनु, योमा चाहिँ के भन्दा नेतृत्वको पनि भूमिका रहन्छ। अब त्रिभुवन विश्वविद्यालय सेवा आयोगमा चाहिँ नेतृत्वको चाहिँ उत्तराधिकारी योजना लागू गर्ने हो भने अब सुनिश्चितता के हुन्छ भने अहिले कायम रहेको नेतृत्व पश्चात को नेतृत्वमा जान सक्छ त्यसको पूर्वानुमान गर्न सकिन्छ, सुनिश्चित गर्न सक्छ। त्यस्ता सम्भाव्य पदाधिकारीहरूले आफूलाई तयार पूर्व तयारीको अवस्थामा पनि राख्न सक्छन् र सरकारवालाहरूले पनि अनुमान गर्न सक्छन् र त्यस्ता सम्भावित उम्मेद्वारहरूको लागि त्रिभुवन विश्वविद्यालयको तर्फबाट लगानी गर्न पनि सकिन्छ र अहिले भइरहेको नेतृत्वको सम्मानजनक रूपमा विदाई गर्न सकिन्छ। र यो नेतृत्वको विदाई भइसके पश्चात पनि के त अब त्रिभुवन विश्वविद्यालय, यस अन्तर्गतका निकायहरू, परीक्षार्थीहरू, श्रम बजारका विद्यार्थीहरू, नोकरीको खोजी गरिरहेका युवाहरू, यिनीहरूले पनि निराश हुनुपर्ने छैन। र उत्तराधिकारी योजना चाहिँ सेवा प्रवाह गर्ने अथवा जहाँ चाहिँ नेतृत्व चाहिँ विशेष प्रभावी हुन्छ, हुनुपर्छ, प्रभावशाली नेतृत्व हुनुपर्छ, नेतृत्व टुट्नु हुँदैन, त्यसमा चाहिँ उत्तराधिकारी योजना बनाएर लागू गर्नु राम्रो हुन्छ। जस्तो शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, सुरक्षा निकायहरूको क्षेत्रमा, आर्थिक क्षेत्रमा, परराष्ट्र मामिलाको क्षेत्रमा यस्ता संवेदनशील विषयहरूमा चाहिँ के त नेतृत्वको चाहिँ उत्तराधिकारी योजना लागू गर्नुपर्दछ र उत्तराधिकारी योजना लागू गरियो भने मात्रै ती निकायहरूको कार्य सम्पादन, सेवा प्रवाह र छवि चाहिँ के त उच्च हुने सम्भावना रहन्छ। अब अर्कोमा जाउँ है हामी। प्रश्न नम्बर 8 मा छ, कार्य विश्लेषणका विविध पक्षहरूको उल्लेख गर्दै नेपालको सार्वजनिक निकायका कार्यालयहरूमा कार्यविवरणको प्रयोग र प्रभावकारिताको वर्तमान अवस्थाको चित्रण गर्नुहोस् भनेको छ। पहिला कार्य विश्लेषणका विविध पक्षहरू के छन् अनि कार्यविवरणको प्रयोग र प्रभावकारिताको वर्तमान अवस्थाको विश्लेषण गर्नुहोस् भनेको छ। अब यो कार्यविवरण चाहिँ कस्तो छ भने अब सबै सरकारी सेवाको मार्गदर्शक सेवा भनेको निजामति सेवा हो। निजामति सेवा ऐन 2049 को दफा 5 कमा चाहिँ अनिवार्य कार्यविवरण लागू गर्नुपर्ने व्यवस्था गरिएको छ। जिम्मेवार पदाधिकारी अख्तियारवाला को कार्यालय प्रमुख, विभागीय प्रमुख अथवा मन्त्रालयको सचिव उहाँले। र यो कार्यविवरण सम्बन्धी थप व्यवस्था चाहिँ निजामति सेवा नियमावली 2050 को चाहिँ नियम 9 मा गरिएको छ र यसको ढाँचा चाहिँ अनुसूची 4 मा दिएको छ। यो चाहिँ कानुनी व्यवस्थै भइसकेको छ, यसको है लागू गरिएको छ। धेरै सार्वजनिक निकायहरू, सार्वजनिक संस्थानहरू, अब नेपाल सरकारको लगानी स्वामित्व र नियन्त्रण भएका निकायहरू, स्थानीय निकायका कार्यालयहरू, अन्य क्षेत्रमा संवैधानिक निकायका कार्यालयहरू र अन्य सरकारी कार्यालयहरूमा पनि कार्य विवरण चाहिँ लगभग लगभग अब कागजी रूपमा, कानुनी रूपमा चाहिँ अनिवार्य भइसकेको छ। यसको प्रभावकारिताको अवस्थालाई हेर्ने हो भने चाहिँ जसरी कार्य विवरणको उद्देश्य मर्म हो त्यो अनुरूप भएको पाइँदैन है। अब कार्य विश्लेषणका विविध पक्षहरूको उल्लेख गर्दै भनेको छ। अब विविध पक्षहरू भनेको के हो? एउटा हो कार्य विवरण। कार्य विश्लेषणको एउटा पक्ष हो कार्य विवरण। कार्य विवरणमा के के हुन्छ त? पदको तह, नाम, तह र सङ्केत नम्बर, विभाग वा शाखा, पदका संक्षिप्त विवरण, मुख्य काम र कर्तव्यहरू, जिम्मेवारी तथा उत्तरदायित्व, सुपरिवेक्षण गर्ने व्यक्ति वा शाखा, कामको गुण वा विशेषताहरू, प्रयोग गर्नुपर्ने यन्त्र र औजारहरू, काम गर्दा आउन सक्ने चुनौती र कठिनाइहरू, यो हो। अर्को जब स्पेसिफिक, कार्य विशिष्टीकरण अथवा कार्य विशिष्ट विवरण पनि भनिन्छ है। अब कार्य विशिष्ट विवरणमा चाहिँ के के पर्यो त? के के पर्छ होला त? विषय सूची, पद, तह, शिक्षा, ज्ञान। अब विशिष्टीकरण भनेपछि खास किसिमको यसले चाहिँ अनुभव, योग्यता र सिपको माग गर्दछ है। कार्य विशिष्टीकरणमा चाहिँ कार्य विशिष्टीकरण चाहिँ थोरै पदहरूको मात्रै, कार्य विवरण सबै पदको लागू गर्न सकिन्छ, तर कार्य विशिष्टीकरण चाहिँ सबै पदको हुँदैन है। फेरि जस्तो कार्य विशिष्टीकरण गर्नकै लागि हाम्रो के गरिएको छ, निजामती सेवामा 10वटा सेवा छ, 10वटा सेवालाई नै फेरि कार्य विशिष्टीकरण गरेर के त अब विशिष्ट श्रेणीसम्मै सचिवसम्मै कर्मचारी जान सक्ने व्यवस्था गर्नलाई 6वटा समूहमा क्लस्टरिङ गरिएको छ। हो, त्यो एउटा उदाहरण हो है। कार्य विशिष्टीकरण विवरण अथवा कार्य विशिष्टीकरणमा के हुन्छ त? पद हुन्छ, तह हुन्छ, शिक्षा हुन्छ भनेको आवश्यक योग्यता, ज्ञान, तालिम, अनुभव, क्षमता, सिप, कौशल, अब विपरीत सङ्केत, यस्ता किसिमका चाहिँ कुराहरू हुन्छ कार्य विशिष्टीकरणमा। यो पनि एउटा पक्ष हो। अर्को भनेको कार्य मूल्याङ्कन, जब इभ्यालुएसन। जब इभ्यालुएसन चाहिँ किन गरिन्छ त? काम र कामको मौद्रिक मूल्य निर्धारण गर्न अथवा काम र कामले पार्ने प्रभाव, यसको भार वहन क्षमता निर्धारण गर्नको लागि चाहिँ कार्य मूल्याङ्कन गरिन्छ। कार्य मूल्याङ्कन भनेको विभिन्न पदहरूको जिम्मेवारी, उत्तरदायित्व र कर्मचारीमा हुनुपर्ने ज्ञान सिपको तुलनात्मक अध्ययन हो। अब कार्य मूल्याङ्कन चाहिँ कसरी गरिन्छ त? तुलना विधि ऱ्याङ्किङ मेथडबाट, कार्य विभाजन र तह निर्धारण जब क्लासिफिकेसन एन्ड ग्रेडिङ मेथडबाट, परम्परागत परिमाणात्मक विधि प्रविधिबाट कन्भेन्सनल क्वान्टिटेटिभ टेक्निकबाट, समयावधि र क्षमता विधि टाइम स्प्यान अफ डिसर्सन मेथडबाट, त्यसपछि निर्णय समूह डिसिजन ब्यान्डिङबाट, मार्गदर्शन चार्ट विधि, गाइड चार्ट मेथडबाट, समस्या समाधानको क्षतिपूर्ति विधि प्रब्लम सोल्भिङ कम्पेन्सेबलबाट। अब कार्य ढाँचा जब डिजाइन, कार्य विश्लेषणको अर्को महत्त्वपूर्ण पक्ष के हो भने जब डिजाइन हो। यो जब डिजाइन कसरी गर्ने त? कुनै खास पदमा रही व्यक्तिले गर्नुपर्ने काम कर्तव्य सम्बन्धी विवरणलाई कार्य ढाँचा भनिन्छ। अर्को शब्दमा निर्धारित पदमा रही कर्मचारीले के के काम कहिले र कसरी सम्पादन गर्नुपर्छ भन्ने बारे लिखित रूपरेखा वा खाकालाई कार्य ढाँचा भन्न सकिन्छ। अब यो जब डिजाइनमा चाहिँ के के कुरा हुन्छ त भन्दा कर्मचारीको काम कर्तव्य र उत्तरदायित्व, काम गर्ने विधि प्रक्रिया र समयावधि, कर्मचारीको निर्णय गर्ने अधिकार, कर्मचारीको सहकर्मी हाकिम तथा सहायकसँगको सम्बन्ध, यी कुराहरू मुख्य चाहिँ यी पक्षहरू हुन्। अब हाम्रो चाहिँ यो प्रश्नले के भनेको छ भने कार्य विवरणको प्रयोगको प्रभावकारिताको वर्तमान अवस्थाको चित्रण गर्नुहोस्। नीतिगत र कानुनी रूपमा कार्य विवरणलाई अनिवार्य गरिसकिएको छ र धेरै लगभग अधिकांश करिब 90% भन्दा बढी सार्वजनिक निकायहरूले प्रत्येक तहको पदको चाहिँ कार्य विवरण बनाएर लागू गरेको पनि छ। तर कार्य सम्पादन हुँदा र कार्य सम्पादन मूल्याङ्कन गर्दा र वृत्ति विकासमा चाहिँ यो कार्य विवरणको चाहिँ त्यति प्रभावकारिता देखिन सकेको छैन। यसले गर्दा चाहिँ कार्य विवरण चाहिँ कागजमा सीमित हुन पुगेको छ। कानुनमा व्यवस्था, नीतिमा व्यवस्था भइहाल्यो, अब दिनै पर्यो कार्य विवरण भनेर अख्तियारवालाले पनि दिने, कर्मचारीले पनि लिने र कार्य विवरण जस्तो लियो त्यसलाई पट्याएर राख्ने र आफैले ट्रेडिसनल तरिकाले अथवा आकस्मिक तरिकाले कसरी हुन्छ त्यसरी चाहिँ कार्य सम्पादन भइरहेको देखिन्छ। कार्य विवरण बमोजिम चाहिँ कार्य सम्पादन नहुने गरेको, कार्य विवरण बमोजिम आवधिक रूपमा अथवा वार्षिक रूपमा कार्य सम्पादन मूल्याङ्कन नहुने गरेको र यसको आधारमा वृत्ति विकास, पुरस्कार र दण्डको व्यवस्था र अन्य कुराहरूसँग चाहिँ यसलाई चाहिँ लिङ्केज नगरिएको अवस्था चाहिँ छ। तर सुधारको सम्भावनाहरू पनि धेरै छ। अब कार्य विशिष्टीकरण गर्ने, कार्य विभेदीकरण गर्ने धेरै कुराहरू गर्न सकिन्छ। कार्य विश्लेषण गरेर अब कार्य सम्पादनमा आधारित वृत्ति प्रणाली पनि लागू गर्न सकिन्छ। अझ भन्ने हो भने त कार्य सम्पादनमा आधारित वृत्ति प्रणालीको लागि त यो अनिवार्य हुन्छ र यसको नीतिगत र कानुनी व्यवस्था गरिएको भए तापनि व्यवहारमा यसको प्रभावकारिता अत्यन्तै न्यून छ र यसलाई चाहिँ अब कार्य विवरणलाई चाहिँ कार्य विश्लेषणको मर्म अनुरूप चाहिँ के गर्नु पर्यो त इमान्दारिताका साथ लागू गर्ने, कार्य सम्पादन मूल्याङ्कनमा पनि समावेश गर्ने, यसको आधारमा वृत्ति विकास गर्ने र पुरस्कार र दण्ड प्रणाली लागू गर्ने हो भने कार्य विश्लेषण र कार्य विवरणको व्यवस्था चाहिँ के हुन जान्छ, प्रभावकारी भएर हाम्रो सार्वजनिक निकायहरूको, यसले गर्ने भनेको कर्मचारी व्यवस्थापन हो, जनशक्तिको व्यवस्थापनमा चाहिँ फड्को मार्न सक्ने देखिन्छ। ल अर्कोमा जाउँ है। 9 नम्बरमा चाहिँ के छ भने समन्वयको प्रचलित विधिहरूको उल्लेख गर्दै नेपालको राष्ट्रिय विकास र सार्वजनिक सेवा प्रवाहको क्षेत्रमा साझेदारी र सहकार्यको लागि समन्वयको भूमिकाबारे चिरफार गर्नुहोस् भनेर भनेको छ। समन्वयको सम्बन्धमा केही कुरा हेर्नुहोस् है। आजको युग समन्वय, सहकार्य र सहअस्तित्वको युग हो। ल हेर्नुहोस्, आजको युग समन्वय, सहकार्य र सहअस्तित्वको युग हो। सरकारवाला पक्षहरू बीचको आपसी सञ्चार र सहकार्य नै समन्वय हो। कस्तो कस्तो किसिमको हुन्छ त समन्वय? आन्तरिक समन्वय, बाह्य समन्वय, तपाईँको नीतिगत समन्वय, यो भित्र पनि नीतिगत समन्वय, कार्यगत समन्वय, संस्थागत समन्वय, पदीय आधारमा पदीय समन्वय, व्यक्तिगत समन्वय र अनौपचारिक समन्वय हुन्छ है। अब यो फेरि कसरी गर्न सकिन्छ? ठाडो रूपमा गर्न सकिन्छ, समतल रूपमा गर्न सकिन्छ र छड्के रूपमा पनि गर्न सकिन्छ समन्वय। अब केही प्रचलित तरिकाहरू चाहिँ हाम्रो व्यवस्थापनमा के छ? योजना मार्फत समन्वय गर्ने, सञ्चार प्रणाली मार्फत समन्वय गर्ने, भ्रमण र अवलोकन मार्फत समन्वय गर्ने, कार्यक्रम सुपरिवेक्षण मार्फत समन्वय गर्ने, यिनीहरू चाहिँ औपचारिक समन्वयका विधिहरू हुन्।
है। अब अनौपचारिक रूपमा चाहिँ कसरी त? भेटघाट, जलपान, चियापान, भोज आदि गरेर पनि समन्वय गर्न सकिन्छ। समन्वयका मुख्य विधिहरू चाहिँ यो हुन्। अब मुख्य आधार चाहिँ के हो त समन्वय गर्ने? यो आधारहरूले नै विधिको तय गर्छ। समन्वय गर्ने मुख्य आधार भनेको नीति, कानुन, सङ्गठन, पदसोपान श्रृङ्खला, सञ्चार प्रणाली, साझेदारी कार्यक्रम, व्यक्तिगत सम्बन्ध र सम्पर्क। मुख्य आधार भनेको यो हो, नीति, कानुन, सङ्गठन, पदसोपान श्रृङ्खला, सञ्चार प्रणाली, साझेदारी कार्यक्रम, व्यक्तिगत सम्बन्ध र सम्पर्क। अब सेवा प्रवाह, सार्वजनिक सेवा प्रवाहको क्षेत्रमा साझेदारी र सहकार्य, कोसँग साझेदारी र सहकार्य गर्ने त? अब निजी क्षेत्रसँग, सामुदायिक क्षेत्रसँग, सहकारी क्षेत्रसँग, गैर सरकारी क्षेत्रसँग र आवश्यकता अनुसार चाहिँ अन्तर्राष्ट्रिय जगतसँग र विकासका साझेदारहरूसँग पनि सहकार्य गर्न सकिन्छ। यसको भूमिका के हुन्छ त समन्वयको भन्दा काममा एकरूपता ल्याउने, लक्ष्य उन्मुखता, ऐक्यबद्धता, सेवा प्रवाहको प्रभावकारितामा वृद्धि गर्ने, सम्बन्ध सुधार गर्न मद्दत गर्ने, उत्पादन र उत्पादकत्वमा वृद्धि गर्ने, विवाद र समस्या समाधान गर्ने, सहकार्य गर्न सहयोग पुर्याउने यसको भूमिका के हो। अनि प्रभावकारी सञ्चार गर्ने, सङ्गठनमा निरन्तरता र गतिशीलता कायम राख्ने। समन्वयले चाहिँ यसरी चाहिँ भूमिका निर्वाह गर्छ। एकचोटि फेरि भनौँ है, समन्वयले कस्तो भूमिका गर्छ भने सङ्गठनको काममा एकरूपता ल्याउने गर्दछ, सङ्गठनका सबै संयन्त्रहरूलाई लक्ष्य उन्मुख बनाउन मद्दत गर्दछ, कर्मचारीहरूमा ऐक्यबद्धताको भावना जागृत गराउँछ, सेवा प्रवाहको प्रभावकारितामा आफ्नो सङ्गठनले प्रवाह गर्ने सेवाको प्रभावकारितामा वृद्धि हुन्छ, सेवाग्राही अथवा सरोकारवालाहरूसँगको सम्बन्धमा सुधार आउन सक्छ, सङ्गठनको उत्पादन र उत्पादकत्वमा वृद्धि हुन्छ, सङ्गठनमा समय समयमा आइपर्ने विवाद र समस्याहरूको सही रूपमा, नियमसङ्गत रूपमा, अनुशासित ढङ्गले समस्या समाधान गर्न सकिन्छ, सहकार्य सेवा प्रवाहमा अब सहकार्य गर्न सकिन्छ, मद्दत गर्दछ समन्वयले। प्रभावकारी सञ्चार प्रणालीलाई यसले प्रभावकारी बनाउँछ र सङ्गठनमा निरन्तरता र गतिशीलता कायम राख्ने गर्दछ। र अन्तिम दशौं प्रश्न हाम्रो थियो, शासन व्यवस्थामा भएको राजनीतिक परिवर्तनको सन्दर्भमा सार्वजनिक व्यवस्थापनको क्षेत्रमा गरिने परिवर्तन व्यवस्थापनको मार्गमा आउने मुख्य अवरोध र चुनौतीहरूको समीक्षा गर्नुहोस्। परिवर्तन दुई किसिमको हुन्छ। एउटा प्राकृतिक रूपमा परिवर्तन हुन्छ जुन नियमित रूपमा भइरहेको छ, र अर्को चाहिँ मानवीय परिवर्तन हुन्छ। मानवीय परिवर्तनहरूमध्ये पनि शासन व्यवस्थामा मुख्य परिवर्तन भनेको राजनीतिक परिवर्तन हो। पहिले राजनीतिक परिवर्तन हुन्छ र राजनीतिक परिवर्तनलाई व्यवस्थापन गर्ने काम चाहिँ सार्वजनिक प्रशासनले गर्ने गर्दछ। अब शासन व्यवस्थामा भएको राजनीतिक परिवर्तनको सन्दर्भमा सार्वजनिक व्यवस्थापनमा के गर्छ त, के भनिन्छ? Change your thoughts and you change your world, Norman Vincent Peale, उनको भनाइलाई हेर्नुहोस्। Change your thoughts and you change your world. पहिला विचार परिवर्तन गर्नुहोस्, तपाईँले आफ्नो संसार परिवर्तन गर्न सक्नुहुन्छ। परिवर्तन एक निरन्तर चलिरहने प्रक्रिया हो। परिवर्तनको नियम बाहेक सबै कुरा नियम र समयअनुसार परिवर्तन भइरहन्छ। सार्वजनिक व्यवस्थापनको क्षेत्रमा परिवर्तनलाई चुनौती र अवसरको रूपमा लिएर नयाँ चरणमा प्रवेश गर्ने र त्यसको समुचित लाभ लिने व्यवस्थापकीय रणनीतिलाई परिवर्तन व्यवस्थापनको रूपमा लिइन्छ। परिवर्तनका लागि सदैव सकारात्मक दबाब दिई राष्ट्रसेवकहरूलाई वर्तमान समय र मागको आधारमा क्षमता अभिवृद्धिको लागि समयानुकूल तथा परिवर्तित प्रविधिमुखी तालिम, प्रशिक्षण तथा सिप विकासका कार्यक्रमहरू सञ्चालन गर्नुपर्दछ। यस्तो परिस्थितिमा परिवर्तित सन्दर्भ, माग र समयलाई अवसरको रूपमा लिई यथास्थितिबाट सुधार, विकास र अग्रगमनको निरन्तर यात्रामा अघि बढ्नुपर्ने हुन्छ। परिवर्तनका अब राजनीतिक परिवर्तन त भयो, तर त्यसलाई व्यवस्थापन गर्ने परिवर्तनका अवरोधक प्रतिरोधकहरू हुन्छन्। के के अवरोधकहरू आउँछन् त? मुख्य अवरोधक तत्त्वहरू के हो त? स्वयं राजनीति नै आउन सक्छ, अन्य मूलधारका राजनीति बाहेक अन्य राजनीतिक क्षेत्र, कर्मचारी तन्त्रबाट अवरोध आउँछ, किनभने कर्मचारी तन्त्र त प्राय ट्रेडिसनल ब्युरोक्रेसी हुन्छ, परम्परागत हुन्छ, अलिकति स्थिर भद्दा र कठोर पनि हुन्छ। समाज, कहिलेकाहीँ समाजबाट पनि अवरोध आउने गर्दछ। अन्धविश्वास, जडसूत्रवाद, कानुन, न्यायालय, स्वार्थ समूहहरू, सम्भ्रान्त वर्ग, आन्तरिक वातावरण र परिवेश, बाह्य क्षेत्रको अवरोध र असहयोग, अन्य कारणहरू। ल हेर्नुहोस्, यी विविध कारणले गर्दा चाहिँ आउने अवरोधहरू चाहिँ यिनीहरू हुन्। ल अन्तिममा चाहिँ परिवर्तन प्रतिरोधक व्यक्तिगत र सङ्गठनात्मक रूपमा हुने गर्दछ। सङ्घीय शासन प्रणालीमा कर्मचारी समायोजन गर्दा सङ्घ, प्रदेश र स्थानीय तहमा गइसकेपछि वृत्ति विकास के के हुने जस्ता अहम अनिश्चितताका कारण कर्मचारी खटाएको ठाउँमा जान नचाहने, गइहाले पनि त्यहाँ बसिरहन नचाहने तथा कतिपय प्रदेश तथा स्थानीय तह सरकारले सङ्घबाट खटिएको कर्मचारीलाई हाजिर हुन नदिने वा हाजिर नगराउने परिस्थिति देखिएको थियो। ती व्यक्तिगत र सङ्गठनात्मक प्रतिरोधका उदाहरण हुन्। जिम्मेवारी बदलिने, परिवर्तनको प्रभावबाट असुरक्षा बढ्ने, परिवर्तनको उद्देश्य अस्पष्ट हुने, परिवर्तनप्रति फरक फरक बुझाइ हुने, यथास्थितिमा रमाउने बानी सिक्न नखोज्ने प्रवृत्ति, अधिकार आय सम्मान घट्ने डर, अनिश्चितता, सहज सूचना प्रवाहको कमी, परिवर्तनलाई वृत्ति अनुकूल नदेख्ने जस्ता कारणले व्यक्ति अथवा कर्मचारीहरू परिवर्तनको प्रतिरोध गर्ने गर्दछन्। अन्त्यमा ल हेर्नुहोस् है, लास्ट बट not list, सङ्गठनात्मक जिम्मेवारी बदलिने, शक्ति सम्बन्ध परिवर्तन हुने, स्रोत साधनमा रहेको पकड गुम्ने, सङ्गठनात्मक विशेषज्ञतामा ह्रास आउने, सङ्गठनात्मक संरचना, कार्यप्रणाली तथा सङ्गठनात्मक संस्कृति र व्यवहार परिवर्तन गर्नुपर्ने कारण सङ्गठनले परिवर्तनको प्रतिरोध गर्ने गर्छ। सङ्घीय शासन प्रणाली अनुरूप परिवर्तन गरी सङ्घ, प्रदेश र स्थानीय तहमा रहने कार्यालयको सङ्गठनात्मक संरचना तयार गर्ने, कर्मचारी व्यवस्थापन गर्ने, सेवा प्रणाली सुचारू गर्ने र परिवर्तनको लागि खुला र सामूहिक रूपमा तयार भई परिवर्तनको चुनौतीलाई सम्भावित अवसरको रूपमा अङ्गीकार गर्दै जानुपर्ने देखिन्छ। ल साथीहरू, thank you so much for today. आजको लागि हामी यति नै गरौँ। हाम्रो 10वटा प्रश्नमा हामीले पृष्ठपोषणको रूपमा छलफल कार्यक्रम सम्पन्न गऱ्यौँ। यसमा सहभागी हुनुभएका सम्पूर्ण सहभागी साथीहरूलाई म प्रशिक्षक र चैतन्य एकाडेमी शिक्षा र संस्कारको केन्द्रबिन्दु चैतन्य एकाडेमीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी कक्षाहरूमा फेरि तपाईँहरूसँग पुनः भेट्ने बाचा गर्दै आजको यो फिडब्याक अनलाइन क्लासबाट म बिदा चाहन्छु। धन्यवाद, नमस्कार, शुभ सन्ध्या।